खातावाला को लेखेको छ त्यो चेकमा? खातावाला गोर्खा मिडिया छ, रवि लामिछानेको नाम छ। हेर्नुहोस्, कुनै चेक लेख्दाखेरि गोर्खा मिडियाको चेक हुन्छ अनि खातावाला को भनेर लेखाउँछ। गोर्खा मिडियाको तर्फबाट रवि लामिछाने वा छविलालले सिग्नेचर साइन गरेको छ भने कानुनको दृष्टिकोणमा रवि लामिछानेको सिग्नेचर सही होइन। रवि लामिछाने छैन, कम्पनीले गरेको साइन हो।
रवि लामिछानेको साइन छ कि डाक्टर साहब?
त्यो प्रतिनिधि हो, होइन भन्दैन, कानुनले भन्न मिल्दैन, त्यो त्यसलाई कम्पनीले गरेको भन्छ।
रविले गरेको भन्न मिल्दैन त्यसलाई, कम्पनीले गरेको भन्छ त्यसलाई कानुनले चाहिँ।
गोर्खा मिडियामा रवि खातावाला रवि लामिछाने हो भने रवि लामिछाने पर्यो। यत्रो प्रमाण आउँछ, सबै ब्याङ्कको सबै चेक आउने। त्यो सहकारीकोबाट गोर्खा मिडियामा जम्मा भएको चेक किन नआएको भने हेर्नु न एकचोटि।
त्यो जुन चेकमा रवि लामिछानेको हस्ताक्षर छ त्यो व्यक्ति रवि लामिछानेले गरेको होइन, गोर्खा मिडियाको प्रतिनिधिले गरेको।
प्रतिनिधि हो। मलाई विनम्र अनुरोध छ, सबैले बुझ्न सकिन्छ।
वरिष्ठ अधिवक्ता जसले कानुनमा नै पिएचडी गर्नुभएको छ, डाक्टर गान्धी पण्डित हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ हजुरलाई।
नमस्ते शिवजी।
रवि लामिछानेको बारेमा हामीले पहिला पनि पर्याप्त कुराकानी गऱ्यौँ। डाक्टर साहबले अलिकति चलन चल्तीको कुराकानी भन्दा अलिकति फरक ढङ्गले कम्पनी ऐनका भएका व्यवस्थाहरू र अब यो मालिक हो कि होइन के हो सारा चिजहरू प्रश्न पारिसक्नु भएको छ। तर अब पछिल्लो अपडेटमा पक्कै पनि डाक्टर साहब जानकार हुनुहुन्छ, केही दिन अगाडि एउटा समाचार आयो, अब त रवि लामिछाने आफैले हस्ताक्षर गरेर दिएको चेक भेटियो, जसमा चाहिँ त्यो सहकारीहरूमा ब्याज तिर्नको लागि ऋण त्यो उहाँले चाहिँ चेक दिएको भन्ने कुराहरू आयो। अब यसले त अब त पुष्टि भयो नि डाक्टर साहब, अब त तपाईँ आफ्नो अडानबाट ब्याक हुनुभयो होला नि। सहकारीबाट ऋण लिएको कुरा पुष्टि भयो, रवि लामिछानेले नै ब्याज तिरेको कुरा पुष्टि भयो, उहाँले नै हस्ताक्षर गरेको चेक फेला परिसक्यो डाक्टर साहब। अब कहाँ हुनुहुन्छ डाक्टर गान्धी पण्डित भन्ने जिज्ञासा हाम्रा दर्शकहरूको हुन्छ होला, यसलाई अलिकति सम्बोधन गरेर हामी कुराकानीलाई बिट मारौँ।
शिवजी, फेरि म बोल्न चाहेको थिइनँ।
हजुर।
मैले कुनै कानुनी व्याख्या गर्दाखेरि त्यो कानुनी व्याख्या होइन, राजनीति भयो। जसरी एमसिसी र बिआरआईमा कानुनी र आर्थिक पक्षबाट होइन राजनीतिक पक्षबाट त्यो विवाद गरेर लडेका छन्।
ओ ओ हो
आज रवि लामिछानेको या सहकारीको रवि लामिछाने भने सहकारीको विषयलाई आर्थिक र कानुनी रूपबाट होइन राजनीतिक आँखाबाट हेर्दाखेरि मैले उठाएको कुरामा त मलाई रविको लयर हो, रविको पक्षलाई कति बोलेको भनेर एक दुई ठाउँमा बोलेको थिएँ। मेरो युट्युबरले त्यही कुरा चारचोटि दोहोऱ्याउँदाखेरि त जसले जनताले गान्धीले कति बोलेको भने मैले रविको लयर पनि होइन, मलाई बोल्दाखेरि मेरो विश्लेषणलाई गलत रूपबाट लिए। तर यति भन्दै गर्दा आजको दिनमा एउटै सुप्रिम सहकारीको घटना मात्र लिउँ, बुटवलमा भएको सुप्रिम सहकारीमा अहिले मैले बुझेको है, सुप्रिम सहकारीले कुनै व्यक्तिलाई ऋण दिएको रहेछ। सुप्रिम सहकारीले गलत तरिकाबाट त्यहाँको सञ्चार दिए पनि त्यो चाहिँ रोशनी गुरुङ या रवि लामिछाने को मान्छे मलाई थाहा छैन, त्यो ऋण दियो। अब त्यो सुप्रिम सहकारीमा भएको पैसा ऋणीको रूपबाट चाहिँ रोशनी रवि भन्ने या अर्को कुनै मान्छे होला, त्यसको नाममा ऋण आयो। त्यो ऋण लिएको व्यक्तिले आफूले चेक काटेर गोर्खा मिडियामा पठाएको पनि मैले सुनेको छु गोर्खा मिडिया। अब त्यो चेक सबै चेक चाहिँ निक्लिन्छ। त्यो सुप्रिम सहकारीबाट रोशनीको नाममा भएको खातामा भएको चेक त त्यसै पैसा आएको छैन, चेक काटेको छ, त्यो व्यक्तिगत चेक, सहकारीको चेक होइन। त्यो चेक चाहिँ जम्मै चेक फेला पर्छ, त्यो चेक चाहिँ फेला पर्दैन। यदि त्यो चेक फेला पर्दो हो भने सहकारीबाट कसले ल्याएको कसले जम्मा भएको कम्पनीमा आउनु जरुरी छ। अहिलेसम्म सहकारीबाट कम्पनी गोर्खा मिडियामा सिधै कुनै पनि पैसा आएको देखिँदैन। देखिन्छ के त भन्दा सहकारीले दिन पनि मिल्दैन फेरि कानुनले सिधै।
कानुनले दिन मिल्दैन।
त्यसैले सहकारीले
अब सहकारीको पैसा गोर्खा मिडियामा आएको भन्ने कुरा त निर्विवाद कुरा भयो, आइसक्यो पैसा, किन पैसा आएरै ब्याज तिर्नु पनि त।
अब हो कहाँबाट हो पैसा, हो हजुर पैसा कहाँबाट आयो? सहकारीबाट ऋणी कहाँ गयो हो, एउटा ऋणी कहाँ, रोशनी भनेको ऋणी हो। अब सहकारीबाट ऋणी गयो, ऋणीबाट उसले चेक काटेर कम्पनीमा ल्यायो। अब कम्पनीमा हिजो मैले जे भनेको कुरा छ त्यो कुरासित चाहिँ केही फरक गरेको छैन। चाहे छविलाल लामिछाने जोशी भन्नुहोस् या रवि लामिछाने, उनीहरूले चेक काट्यो भने उनीहरूले चेक काटेको होइन। कम्पनीमा आएको पैसा कम्पनीको हुन्छ। कम्पनी ऐनको दफा 7ले 8ले चाहिँ कुनै पनि चिज कम्पनीमा आयो भने कम्पनी नै त्यसको मालिक हुन्छ। पैसा आयो कम्पनीमा, त्यो कम्पनीमा आइसकेको पैसा अब सञ्चालकले चाहिँ हुन्छ, सञ्चालक समिति बन्यो। के को लागि बन्यो? त्यो सेयर होल्डरहरू सञ्चालक समिति बने। सञ्चालक समिति भनेको कम्पनी ऐनको दफा 95मा कम्पनीको प्रतिनिधि हो। कम्पनी ऐनले के भन्यो भने कम्पनी र कम्पनीका सेयर होल्डर नितान्त फरक हुन्। कम्पनी सेपरेट कानुनी व्यक्ति हो, त्यो कम्पनीका सञ्चालक या सेयर होल्डर प्राकृतिक व्यक्ति हुन्। प्राकृतिक व्यक्ति जन्मिन्छ, उसको आँखा कान भुँडी हुन्छ, कानुनी व्यक्तिको हुँदैन। तर कानुनी व्यक्तिको दिमाग खुट्टा नभएर खालि कानुनले सिर्जना गरेको हुनाले त्यो कानुनी व्यक्तिले आफ्नो नामबाट सम्पत्ति किन्न, आफूले मुद्दा हाल्न र आफ्नो नाममा अस्तित्व गर्नको लागि उसलाई प्रतिनिधि चाहिन्छ। सञ्चालकहरू कम्पनीको प्रतिनिधि हो। त्यसैले त्यो प्रतिनिधिले कुनै साइन गर्छ भने त्यो उसले व्यक्तिगत साइन गरेको होइन, कम्पनीले साइन गरेको मानिन्छ। यदि गोर्खा मिडियाको तर्फबाट रवि लामिछाने वा छविलालले सिग्नेचर साइन गरेको छ भने कानुनको दृष्टिकोणमा रवि लामिछानेको सिग्नेचर सही होइन। रवि लामिछाने छैन, कम्पनीले गरेको साइन हो। त्यो चेक
ए यो चेक अहिले जुन चेक अहिले आयो नि, सूर्यदर्शन या सुप्रिम सहकारीका नाममा गोर्खा मिडियाले पैसा तिरेको देखियो, त्यो त्यहाँ रवि लामिछानेको साइन छ कि डाक्टर साहब?
हो, त्यो प्रतिनिधि हो, होइन म भन्दैन, कानुनले भन्न मिल्दैन।
रविले गरेको भन्न मिल्दैन त्यसलाई, कम्पनीले गरेको भन्छ त्यसलाई कानुनले चाहिँ।
त्यो त्यसलाई कम्पनीले गरेको भन्छ। रवि त खालि प्रतिनिधिले गर्यो भने जस्तो तपाईँको प्रतिनिधि भएर मैले जग्गा किनिदिन सक्छु कि तपाईँले वारिसनामा दिएर अदिति वारिसनामा दिनुभयो भने तपाईँ शिवको लागि मैले मालमा गएर प्रतिनिधि भएर जग्गा तपाईँले किनिदिन सक्यो भने म प्रतिनिधि भएर मेरो जग्गा होइन नि त।
त्यसो रवि लामिछाने व्यक्ति रवि लामिछानेले गरेको साइन होइन त्यो।
व्यक्ति होइन, कानुनी रूपमा कम्पनी लडे त्यही भन्छ। त्यो साइनको रवि लामिछानेको सिग्नेचर होइन, त्यो गोर्खा मिडियाको सिग्नेचर हो।
एक रवि लामिछानेले गरेको साइन भनेर कानुनले चिन्दैन, त्यो चेकमै आइसक्यो नि त डाक्टर साहब।
किन यो कम्पनी यो त्यो हेर्नुहोस् त, त्यो हेर्नुहोस् त, रवि लामिछानेको नाम छ कि चेकमा के छ?
अब त चेकमा साइन आइरहेछ त भने रवि लामिछानेको नाम छ नि, साइन चाहिँ रवि लामिछानेको छ क्या।
गोर्खा मिडिया होइन, चेकमा माथि नै छैन, के अरे
चेक गोर्खा मिडियाको हो, दिएको सूर्यदर्शन सहकारीलाई हो, सुप्रिम सहकारीलाई हो, तर हस्ताक्षर चाहिँ श्री रवि लामिछानेको छ क्या डाक्टर साहब।
सर होइन त्यहाँ होइन, त्यहाँ हेर्नुहोस्, त्यहाँ खातावाला को लेखेको छ त्यो चेकमा? खातावाला गोर्खा मिडिया छ, रवि लामिछानेको नाम छ। हेर्नुहोस्, कुनै चेक लेख्दाखेरि गोर्खा मिडियाको चेक हुन्छ, अनि खातावाला को भन्ने लेखाउँछ, खातावाला चाहिँ गोर्खा मिडिया लेखेको छ। अनि त्यो खातावालाको लागि साइन गरिदिने मान्छे चाहिँ रवि हो कि? हेर्नुहोस् त, यदि त्यो गोर्खा मिडियामा रवि खातावाला रवि लामिछाने हो भने रवि लामिछाने पर्यो। चेक हेर्नुहोस् न, चेकमा के हेर्नुहुन्छ? गोर्खा मिडियाको लागि चेक बन्यो, चेकमा खाता तपाईँको चेक भयो भने हेर्नु न, नोबेल ब्याङ्कको चेक, गान्धी सुन्नु एउटा चेक ल्याउनुहोस्, गान्धी पण्डितको नाममा एउटा चेक छ है।
हो होइन, मेरै कम्पनीको त्यही छ नि। अँ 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 हो
मैले चाहिँ के भन्छ नोबेल ब्याङ्कको चेक ल्याएँ, हेर्नु तलपट्टि खातावाला भन्छ के, खातावाला भनेर गान्धी पण्डित हुन्छ।
हो अँ
अब मेरो गान्धी एन्ड एसोसिएट छ भने खातावाला गान्धी पण्डित हुन्छ। अब गान्धी पण्डित त साइन गर्दैन, मेरो छोरा शिखर पण्डितले साइन गर्छ कि। अब त्यो शिखर पण्डितले साइन गरेको होइन, गान्धी एन्ड एसोसिएटले साइन गरेको। गोर्खा मिडियाको जुन चेक अहिले चाहिँ रवि लामिछाने साइन गरेको छ, त्यहाँ खातावाला रवि लामिछाने देखिँदैन।
हो
हेर्नुहोस् खाता, त्यहाँ गोर्खा मिडिया खातावाला हुन्छ। ल, खातावाला गोर्खा मिडिया, गोर्खा मिडियाको खाताले साइन गरिदिने रवि र पैसा जम्मा गऱ्यो भने त्यो रविको पैसा हुन्छ कि खातावालाको पैसा हुन्छ? त्यो छुट्याउनु
होइन, त्यो विवादको विषय भएन डाक्टर साहब। यसले चाहिँ सहकारीमा पैसा आएको रहेछ गोर्खा मिडियामा सहकारीबाट भन्ने कुराको पुष्टि भयो पो भन्न खोजेको त।
ल आयो। त्यसै त्यसो हो
पैसा आएको त पुष्टि भयो नि त, किन गोर्खा मिडियाले ब्याज तिर्यो क्या डाक्टर साहब, सहकारीमा ब्याज तिर्यो भनेपछि सहकारीबाट पैसा ल्याएर रहेछ,
ए ल, त्यसमै राम्रो पैसा त व्यक्तिलाई आएको होइन नि, कम्पनी हो।
कम्पनीमा आएर रहेछ, कम्पनीमा पैसा आएर रहेछ।
अब कम्पनीमा आएको पैसा रवि या छविले तिर्यो होइन, अब उनीहरूलाई कारवाही गर्ने होइन त।
हो
कारवाही अब सहकारी कानुनले होइन, कम्पनी लको कानुन अनुसार हेर गरौँ।
हजुर।
दफा 140, दफा 39 र 160 ले कारवाही गरौँ त। त्यसैले त मैले यति बोल्दाखेरि पनि उसकै पक्षमा बोलाए जस्तो हुन्छ। मैले अब यो अनुसार प्लिज मलाई गाली गरेँ कि म के भन्दैछु, म के भन्छु आजको दिनमा।
अब पछि होइन डाक्टर साहब, जे हो त्यो हिसाबमा क्लियर गर्नु पऱ्यो, गालीको कुरा होइन। ताली दिने पनि मान्छे उत्तिकै छ नि फेरि।
त्यसैले उच्च स्तरीय संसदीय छानबिन समितिले त भयङ्कर राम्रो कुरा गराएको छ त। रवि लामिछाने छानबिन लामिछाने सिधै सहकारीबाट संलग्न सहकारीबाट ऋण लिएको र उसको नाममा ऋण आएको देखिँदैन, तर सहकारीको पैसा घुमाउरो पाराबाट विभिन्न माध्यमबाट कम्पनीमा आएकोले कम्पनीमा आएको पैसा कसरी हिनामिना भएको छ जाँच्नु त भन्यो नि। अब कम्पनी ऐन अनुसार त चलाउनु, 2 वर्ष जेल जान सक्छ नि त कम्पनी ऐन अनुसार। यहाँ त के गर्न खोजियो भने म बताइदिन्छु
खालि तपाईँको कुरा चाहिँ सहकारीको ठगीका सन्दर्भमा मुद्दा चल्दैन यसमा भन्ने डाक्टर साहब तपाईँको तर्क यहाँनिर हो।
किनभने
मुद्दा चल्ने हो भने, अनुसन्धान तहकिकात गर्ने हो भने कम्पनी ऐन अन्तर्गत गर्नु पर्यो।
कम्पनीमा, किनभने सहकारी ऐनको दफा 122 ले जसले ऋण लिन्छ जसले दिन्छ त्यसलाई मात्रै कारवाही गर्नु भन्छ भनेको छ, अरूलाई त भन्दैन। जसले ऋण लिन्छ, आखिर सहकारीमा ठगीमा कारवाही गर्न त एउटा ऐन चाहियो नि त। त्यो ऐन भनेको त सहकारी ऐनको दफा 122 हो। दफा 122 अनुसार कारवाही गर्न सहकारीबाट ऋण लिएको या सरकारले ऋण दिएको रवि लामिछाने त्यो होइन, सहकारीको पैसा आइसकेर खर्च गरेको कुरा जो यदि चेक दियो भने त आखिरमा सहकारीमा 1 करोड रुपियाँ 10 करोड रुपियाँ ऋण लिएको रहेछ, 1 करोड रुपियाँ चेक काटेर सहकारी गयो त ठगेको त होइन नि त। सहकारीलाई 21 करोड रुपियाँ हिनामिना गरेको 20 करोड भयो त हो, झन् घटाउने हिनामिना घटाउने काम गर्यो। अहिले गोर्खा मिडियाबाट सहकारीमा पैसा चेक काट जाँदा त हिनामिना भएको पैसा चाहिँ घट्या हो कि बढ्या हो?
ऋण ब्याज तिर्यो भने त घट्या होला नि।
भनेको एउटा एङ्गल तिरेको रहेछ नि त, पैसा खाएको मात्र होइन रहेछ, तिरेको रहेछ, राम्रो भएछ नि त भन्न पनि मिल्यो, एउटा एङ्गलबाट राख्छ तिरेछ।
कसले अब तिर्यो कसले, अब कसले तिर्यो त?
तर अर्को प्रश्न त लिनै नमिल्ने ऋण लिएछ भन्ने पनि त भयो नि डाक्टर साहब, लिनै नमिल्ने ऋण।
त्यसैले सर या त आजको दिनमा तपाईँको मिडियामा आउनु, कम्पनी ललाई संशोधन गरौँ। यसरी कम्पनी लको माध्यममा नेपालमा ठग्न सक्दो रहेछ भन्नु त पऱ्यो नि त, ल त छ नि त। कम्पनीको खाएको त रविले नै हो, छविलालले हो, कानुनको बहाना बनाएको नै हामी छोड्न पाउनु, यसो बोल्नु भन्न त पाइयो, तर कानुनले त छेक्यो नि त। त्यसैले आज 40-39 दिनसम्म सरकारलाई किन गाह्रो भयो मुद्दा हाल्नु भयो भने यही कारणले हो कि सर। किनभने मुद्दा हालिदिएर त भयो नि, भोलि त्यो मुद्दा त जित्न पनि सक्नु पऱ्यो नि। कम मैले अहिले भनेको छु, जुन दिनसम्म सहकारीमा कसैलाई ठगीमा, म नाम लिइनँ, कुनै पनि सहकारीमा कसैले ठगीको मुद्दा चलाउनु पऱ्यो भने त्यो जसको विरुद्ध ठगीको मुद्दा चलाइन्छ त्यो ठगी गर्ने बित्तिकै कहीँ न कहीँ ऋण लिएको, अनुसन्धान गरेको, चेक काटेको हुनुपर्छ। म यति भन्दैछु, यत्रो प्रमाण आउँछ, सबै ब्याङ्कको सबै चेक आउने, त्यो सहकारीकोबाट गोर्खा मिडियामा जम्मा भएको चेक किन नआएको भने हेर्नु न एकचोटि, त्यो चेक आएको हुन्छ कहाँ लुक्यो?
ठ्याक्कै सहकारीबाट गोर्खा मिडियामा सिधा पैसा आएको चाहिँ देखिएन अहिलेसम्म पनि, त्यसको त प्रमाण छैन नि त, छानबिन समितिले पनि फेला पार्न सकेन।
त्यसले त गाह्रो हुन्छ, त्यो चाहिएन।
सिधा सहकारी टु गोर्खा मिडिया यो चाहिँ छैन।
त्यसो हो
फेरि फलानु एबिसिडी, कोही रोशनी, कोही रोबी, कोही फलानु, कोही हरि, कोही राम, कोही श्याममा पहिला सहकारीले पैसा लियो, त्यसपछि उसले गोर्खा मिडियामा हाल्यो, अनि ब्याज चाहिँ गोर्खा मिडियाले तिर्यो नि त डाक्टर साहब।
हो सिधै होइन। गोर्खा मिडियामा होइन, जसले हालोस् गोर्खा, त्यो सहकारीबाट गोर्खा मिडियामा त चेकबाट आएकै पैसा, त्यो त निश्चितै हो। त्यो चेक कहाँ गयो? सबै चेक फेला पर्ने। त्यो सहकारीबाट गोर्खा मिडियामा आउने चेक चाहिँ फेला किन नपरेको? किनभने त्यो चेक निक्लियो भने रविले साइन गरेको रहेछ भने बच्यो। अब त्यो यो चाहिँ कागको अनुसन्धान गर्न सजिलो भयो नि त। अब हेर यो कहाँ छ, हामी खोज्दैछौँ भन्नु पाइयो नि त,
अहिलेसम्म ऋण लिएको चाहिँ चेक सार्वजनिक हुन सकेन, गोर्खा मिडियाले सहकारीबाट ऋण लिएको चाहिँ आउन सकेन।
सकेन। अनि गोर्खा मिडियामा कम्पनीले गरेको खर्चको चेक चाहिँ रवि लामिछानेले व्यक्तिगत खर्च गर्यो भन्ने बहानामा गरियो। व्यक्तिगत गरेको हो कि होइन भनेको त अनुसन्धान गरौँ नि त कम्पनी ऐनमा, किन नगरेको
डाक्टर साहब कस्तो विरोधाभास भने ऋण लिएको प्रमाण देखिँदैन, ब्याज तिरेको प्रमाण देखियो नि त डाक्टर साहब यहाँ अहिले। अनि ब्याज चाहिँ किन तिरेको त?
ऋण?
ऋणै नलिएको भए ब्याज किन तिरेको?
कसले?
गोर्खा मिडियाले ब्याज तिर्यो नि डाक्टर साहब सहकारीलाई।
त्यसैले संसदीय समितिले के भन्यो भने कम्पनीमा बस्ने किन तिरे, अब ती सञ्चालकलाई फिड्युसियरी ड्युटी उल्लङ्घन गरेको मानेर दफा 99 अनुसार, कम्पनी ऐनको दफा 99 अनुसार तिमीले कम्पनीलाई ऋण लिएको छैन भने किन ब्याज तिर्यौ, किन हिनामिना गऱ्यो भने कारबाही त गर्न पाइयो नि त। कम्पनी ऐनको दफा 99 अनुसार त्यो कारबाही पऱ्यो भने रवि लामिछाने, छविलाल जोशी 2 वर्ष जेल जान्छन्। कानुन त समाताउनु भन्नु मात्रै म खोज्या हो, ऊ कारबाही गर्नु हुँदैन भनेको होइन।
तर जहाँ जसरी कारवाही अनुसन्धान भइरहेछ यो विधि चाहिँ गलत छ भन्ने मात्र कुरा डाक्टर साहब तपाईँको।
दसमा होला त्यो अहिले गलत पनि भन्दैन, भोलि प्रमाण देखेर मैले त्यो अहिले अनुसन्धानलाई विरोध गर्न चाहिने। मेरो दृष्टिकोणमा रवि लामिछाने, छविलाल या कुनै पनि सहकारीबाट प्रत्यक्ष पैसा लिएको, ऋण लिएको, साइन गरेर ल्याएको अवस्था छैन भने सहकारीको अनुसन्धान हुँदैन। त्यो सहकारीको पैसा कुनै तरिकाबाट कुनै कम्पनीमा आएको रहेछ र त्यो कम्पनीको माध्यमबाट हिनामिना गरेको रहेछ भने दोषी पहिला कम्पनी हुन्छ, किन ऊ व्यक्ति हो। त्यो कम्पनीलाई दोषी भने उसलाई चाहिँ जेलमा त हाल्न पाउँदैन। त्यो जेल हाल्ने भनेको उसका प्रतिनिधिलाई समातेर तँलाई पनि कारबाही हुन्छ भनेर कम्पनी ऐनको दफा 179ले चाहिँ प्रतिनिधिलाई पनि काम गर्न पाएको छैन।
डाक्टर साहब लगातार हजुरले गरिरहेको जिकिर भनेको कम्पनी ऐन अन्तर्गत अनुसन्धान हुनु पर्यो भन्ने मात्रै हो, सिधा कुरा यति होइन त डाक्टर साहब?
मैले 2084 1984मा केसमा के अरे दिल्ली युनिभर्सिटीमा कम्पनी ल पढ्दा पनि सलमन भर्सेस सलमन लगायत सबै केस त्यहीँ सिकेको हो। अमेरिकाको कोलम्बिया युनिभर्सिटीमा 1990मा ल पढेर एलएलएम गर्दा पनि मैले पढेको सिद्धान्त त्यही हो। त्यही पढेको सिद्धान्त गरेर मैले बेलायत र चाहिँ चाइनामा मुद्दाहरू गर्दा त्यही कम्पनी कानुनलाई टेकेर मुद्दा जितेको हो। तर आज यो सहकारीमा नेपालमा आउँदाखेरि म पनि कम्पनी लको अभिज्ञ भएँ। किन सबैजना कहिले सयौँजनाले चोर हो चोर भन्यो भने त म त चोर भन्ने मान्नु पर्दैन, कानुन पनि छोड्नु पर्यो। त्यसैले आज के भन्छु भने सबै जनतालाई खुसी हुनको लागि उनीहरूको चित्त नदुखोस्, म निष्पक्ष हुनलाई हाम्रो कम्पनी ल त्रुटिपूर्ण रहेछ। अब कम्पनी ललाई संशोधन गरौँ। संसारमा चाहिँ कम्पनीमा चाहिँ सेयर होल्डर र कम्पनी फरक हुन्छ, त्यसैले लिमिटेड र अनलिमिटेड लायबिलिटी भनेको हुन्छ। नेपालमा चाहिँ अनलिमिटेड लिमिटेड लायबिलिटी भन्ने कन्सेप्ट हटाइदिउँ। यदि कुनै सहकारी कुनै कुनै ठाउँमा ब्याङ्कबाट पैसा लिएर कुनै कम्पनीमा आउँछ भने कम्पनीको सञ्चालकले खर्च गरेको भने सञ्चालक सिधै समातिनुपर्छ भन्ने कानुन ल्याउनु पर्यो। त्यो गर्नुको लागि अनलिमिटेड, नेपालमा कुनै पनि सेयर होल्डरको दायित्व अनलिमिटेड हुन्छ भनेर दफा 8 मा संशोधन गरौँ। दफा 7 मा के भने कम्पनी बने पनि कम्पनीको कानुनी व्यक्तित्व हुँदैन, किनभने नाम मात्रै कानुनी व्यक्तित्व, जम्मै काम गर्ने त सञ्चालक हो नि त। सञ्चालकलाई किन गर्छ जब गरेपछि त्यो चाहिँ व्यक्तित्व होइन। कम्पनी दर्ता गरे पनि सञ्चालक नै व्यक्ति हुन्, सञ्चालक नै दोषीको भागी हुन्छ। कम्पनीको दोष सञ्चालकलाई आउँछ, सञ्चालकको दोष कम्पनीलाई जान्छ भनेर हामी पार्टनरसिप र साझेदारीमा जाउँ भन्नु खोजेको
खालि डाक्टर साहब आज मैले प्रश्न हुन खोजेको विषय भनेको अहिले आएको विषय भनेको त्यो चेक हो, रवि लामिछानेले नै साइन गरेको चेक बाहिर आयो, ल अब त फेला पर्यो हो कसरी उम्किन्छ भन्ने कुरा छ।
त्यो होइन।
यसमा पनि रवि लामिछानेको दायित्व पर्दैन, व्यक्तिगत दायित्व हो।
तपाईँले एउटा चेक हेर्नु होला, त्यो चेकमा खाता कसको छ, कसको खाता, किनभने ओ खातावालाले तिर्ने हो नि त।
खातावालाको नाममा कसको नाम लेखा छ?
त्यो गोर्खा मिडियाको खाता छ, साइन गर्ने प्रतिनिधि रवि लामिछाने नभन्नुहोस् के, कुनै पनि कम्पनीको सेयर होल्डर या सञ्चालकको नाम आउँदैन, ऊ
त्यसो अहिले बुझ्दाखेरि चाहिँ त्यो जुन चेकमा रवि लामिछानेको हस्ताक्षर छ त्यो व्यक्ति रवि लामिछानेले गरेको होइन, गोर्खा मिडियाको प्रतिनिधिले गरेको।
प्रतिनिधि हो। मलाई विनम्र अनुरोध छ, सबैले बुझ्न सकिन्छ। कम्पनीको दफा 95 पढौँ, के भन्छ दफा 95 भने कम्पनीले कुनै पनि आफ्नो काम गर्दाखेरि सञ्चालक समिति बनाउँछ, सञ्चालक समितिले निर्णय गरेर अधिकार प्रतियोजन गरेपछि त्यो अधिकार प्रत्यायोजन भएको व्यक्तिले मात्र कम्पनीको लागि काम गर्छ। जस्तो तपाईँलाई 1 करोडको जग्गा किन्नु पर्ने छ तिनकुनेमा, तपाईँ चिताउनुहुन्छ, आउनु पाउनु भएन, तपाईँलाई गान्धीजी मेरो प्रतिनिधि भएर जग्गा किनिदेऊ भन्यो भने तपाईँले मलाई वारिसनामा दिनुहुन्छ, तपाईँको तर्फबाट म प्रतिनिधि भएर जग्गा किन्न गएँ भने त्यो गान्धी पण्डितले किनेको जग्गा होइन के, म प्रतिनिधि भएर साइन चाहिँ गरेँ, तर किनेको किन्ने तपाईँको लागि किनेको शिवको जग्गा हो, त्यति बुझिदिनु।
ए त्यसो भए त्यो सहकारीमा ब्याज नै तिरेको रहेछ भने पनि रवि लामिछानेले तिरेको होइन भन्न मिलेन, कम्पनीले तिरेको।
अहिले कम्पनीले तिरेको यो चाहिँ सिद्धान्त यो बुझाउनै मैले सकेको छैन, म के गरौँ होइन।
कम्पनी भनेको गोर्खा मिडिया। अब यदि गोर्खा मिडिया त्यसमा दोषी ठहर भयो भने अब त्यसको प्रतिनिधिका हिसाबमा दण्डित हुनुपर्छ भने अर्को कानुन छ त्यसमा, त्यो दफा 99 छ, त्यो कम्पनी ऐन अन्तर्गतको।
हो आज दफा 99 राखेको छ, दण्डित भयो
यदि कारबाही हुने, अनुसन्धान हुने, के गर्ने, जेलै जाने पर्ने हो भने यताबाट जानु पर्यो, यो बाटोबाट होइन।
छ कम्पनी हो। यो चाहिँ यो कानुनको व्याख्या चाइनामा पनि यही व्याख्या छ, भारतमा पनि यही व्याख्या छ।
तपाईँले त अन्तर्राष्ट्रिय मुद्दाहरू हेर्नु भएको छ नि डाक्टर साहब, चाइनामा गएर, बेलायतमा गएर, अमेरिकामा गएर तपाईँ मुद्दा लड्नु भएको छ, जित्नु भएको छ,
हेरेको यो जम्मै ठाउँ यो यदि यो कुरा होइन भनेर मैले कहीँ बोलेँ भने सबै मान्छे मलाई हाँस्छ, बरु मलाई नेपालीले गाली गरून्। अन्तर्राष्ट्रियमा चाहिँ नेपालमा चाहिँ कम्पनी कानुनको बुझ्ने मान्छे छन् है, उनीहरूले सही कुरा बोल्छन् भन्ने कुरा मेरो देशको त मैले माया गरेर मैले बचाउनु त पऱ्यो नि। यहाँभित्र राजनीतिबाट राजनीतिक रूपबाट हेऱ्यो भने त यो लाग्दैन। त्यसैले भने यो सहकारीमा पनि तिनवटा छ, आर्थिक पक्ष, कानुनी पक्ष, राजनीतिक पक्ष। अहिले सहकारीको खालि कानुनी राजनीतिक आँखाले मात्रै यो कानुनी आँखा र आर्थिक आँखाले हेरिएन।
थुप्रै मुद्दा लड्नु भयो होला है डाक्टर साहब, बाहिर पनि विदेशमा पनि लड्नुभयो नि तपाईँले यस्तो मुद्दाहरू, विदेशमा पनि लड्नुभयो होइन?
होइन, मैले धेरै ठुलो मैले 3टा 4वटा मुद्दा विदेशमा लडेको छु र लडेको छु भाग्यले साथी लडेको भने मतलब मैले त्यहाँको लयरसित मैले किन अर्को देशमा गएर आफै बहस त गर्न पाइँदैन, तर मुद्दामा प्रमाण दिएर बहसमा बसेर उसलाई गरेर सहकारी भएर मुद्दा 4वटा मुद्दा चाहिँ मैले जितेको छु।
सेम यस्तै खालको प्रकृतिको थियो होइन? ए
र त्यहाँ कमर्सियल मुद्दा, ब्याङ्क ग्यारेन्टी, लेटर क्रेडिटमा मैले मुद्दा जितेको छु। त्यस्तै 4 देशमा देशको मुद्दामा पनि यस्तो देश यहाँ छ, ब्याङ्क ग्यारेन्टीको सम्बन्धमा अन्तर्राष्ट्रिय परिपाटीमा पनि मलाई हराइदिन्छन्। यहाँ चाहिँ सरकार विपक्षी छ र ब्याङ्क जमानत सरकारले जफत गरेको छ भने जफत गरेपछि पैसा सरकार जानुपर्छ भन्ने मान्यता चाहिँ जिल्ला अदालत र हाइकोर्ट चाहिँ छन्, सर्वोच्च चाहिँ राम्रो छ। म
डाक्टर साहब ठ्याक्कै मेरो अन्तिम प्रश्न चाहिँ जसरी यो चेक अलिकति अहिले सार्वजनिक भयो, एउटा त हाम्रो अनुसन्धानको विश्वसनीयतामा पनि प्रश्न चिन्ह उठ्यो नि, किनभने प्रहरीकोले गोप्य अनुसन्धान गरेको विषय, जबकि यो त सूचनाको हकले पनि प्रतिबन्ध गरेको विषय हो, अपराध अनुसन्धान तहकिकातमा चाहिँ असर पर्ने कुरा त सूचनाको हकले पनि माग्न पाइँदैन भने जसरी सार्वजनिक गर्यो स्रोतले दियो नि डाक्टर साहब, यसरी प्रहरी अनुसन्धानमा रहेको विषय मिडियामा लगेर छताछुल्लो बनाउन पाइन्छ डाक्टर साहब?
होइन तपाईँले पाउने होइन प्रहरीलाई होइन हो, प्रहरीलाई दोष नदिनुहोस्।
कसले दियो?
जब यो राजनीति भइसक्यो, अब यो सहकारी कानुनी इस्यु बनेन, राजनीतिक इस्यु बन्यो। किन थाहा छ? सहकारीको दुईवटा पक्ष छ नि, एउटा सहकारीको पैसा हिनामिना गर्ने पक्षमा त यति फोकस गऱ्यौँ, तर जो पीडित भएर उठाउनु पर्ने त कोही पनि हेरेको छैन नि। यहाँ 45 करोड रुपियाँ गरेको राम्रो, एकदम राम्रो, 2 अरब खाने पनि त त्यो लुटेर मान्छे खै मुद्दा चलेको। त्यसैले असुल उपर गर्ने पीडितलाई कहाँ गरेको छ, खै अगाडि बढेको छ। आज 3 महिना भइसक्यो, एउटा समितिले 3 महिनाभित्र एउटा बनाएर समिति गराउनु भनेको छ, एउटा प्राधिकरण गठन गर्नु खै छ। यो अब राजनीति बन्यो, राजनीति भइसक्यो कानुनी पक्षको कुनै भ्यालु नै हुँदैन। त्यसै हुनाले मैले भने, तर आज बोल्दै गर्दा यो सहकारीमा मैले कानुनी पक्ष सहकारीबाट कम्पनीको मात्रै कुरा बोलेँ, त्यो बाहेक सम्पत्ति शुद्धिकरण हुन्डी अरू कुरामा ऊ कारबाहीको दायरामा आउन सक्छ सक्दैन त्यो मलाई थाहा हुने कुरो भएन। अनुसन्धानलाई प्रभावित कुरा हामी गर्नु हुँदैन, तर मैले कानुनको व्याख्या गरेको छ। आजसम्म देख्दै गर्दाखेरि हुनुहोस् त्यसलाई चाहिँ रवि लामिछाने छविलाल जोशीको प्रत्यक्ष सहकारीमा साइन भएको, प्रत्यक्ष उसले ऋण लिएको या उसले चेक साइन गरेर सहकारीबाट गोर्खा मिडियामा आएको अहिलेसम्म प्रमाण देखिएको छैन। देखिएको के छ भने गोर्खा मिडियामा आइसकेपछि रवि लामिछाने साइन गरेको छ। अब त्यो साइन रवि लामिछानेको चाहिँ कानुनी है, कम्पनी लको एउटा व्याख्याको हिसाबले बोल्यो भने रवि लामिछानेले साइन गरेको होइन, त्यो चाहिँ कम्पनीको प्रतिनिधिले साइन गरेको हो। प्रतिनिधिको कम्पनीको गर्यो भने जस्तो तपाईँको जग्गा पास गरेर प्रतिनिधि भएर म गएँ, जग्गा पास गरेँ, जग्गा कच्चा भयो भने मेरो दोष हुँदैन कि, पैसा तपाईँ डुब्छ, म त प्रतिनिधि हो कि, प्रतिनिधिलाई काम हुँदैन त्यही जस्तो
प्रतिनिधिलाई गर्ने कारबाही छुट्टै छ, छुट्टै छ। कम्पनीले गल्ती गर्यो, कम्पनी भने कागजी त्यो उसलाई समातेर जेल हाल्ने कुरा भएन। त्यस्तै प्रतिनिधिको लागि त्यसको लागि छुट्टै कुरा छ, अधिकतममा 2 वर्षसम्म हाल्न सक्ने भयो।
कम्पनीले गर्ने त्यही प्रतिनिधिलाई हाल्यो भने 2 वर्ष चाहिँ हाल्छ, गरौँ न। मेरो विनम्र अनुसार नि कम्पनी ल अनुसार किन अनुसन्धान नगरेको मैले नबुझेको, किन नगरेको?
ल यो अनुसन्धान गर्नु पऱ्यो भने कम्पनी ल अनुसार गर्नु पऱ्यो,
अनि अरू पनि गर, अरू गरेको छ, गरिरहेको छ, कम्पनीमा किन नगरेको, कम्पनीमा गएर किन नगरेको अहिलेसम्म भनेर मैले नबुझेको।
अरू पनि गर, तर यो विषयमा कम्पनी ल प्रश्न तपाईँको, त्यही भएर यसलाई राजनीतिकरण बढी भयो भन्न खोजेँ डाक्टर साहबले यहाँनिर।
भन्नु खोजेँ भयो हुनुहुन्थेन अस्तिसम्म म भन्थेन, अब त भन्नु नै पर्ने अवस्था भयो।
हस्,
यति भन्दै गर्दा फेरि म रविको लयर होइन, हिजो भन्नु परेको छ।
यो पनि भन्नु परेको छ फेरि।
मैले रविको किन म लयर होइन भने मैले एउटा कारणले मलाई आएका थिएँ, मैले वकालतनामा किन भरिनँ भने मैले निष्पक्ष बोल्यो भने भोलि कुनै कारणवश कारणले रवि दोषी भयो भने त दोषी हो भन्ने हैसियत पनि त राख्नु पऱ्यो नि त। मैले उसको लयर भएर बोलेँ भने उसले गलत, किन वकिलले आफ्नो पक्षको विपरीत बोल्न मिल्दैन, बाँधिन्छ, हाम्रो नैतिक कर्तव्य हो। मैले वकालतनामा दिएपछि रविजीको गलत भए पनि मैले बोल्न मिल्दैन, गलत छ भने सही छ भने बोल्न पाइयो, गलत बोल्न पाइयो। तर आजको दिनमा भोलि उहाँले कुनै कानुन देख्यो भने मै पहिलो हुन्छ, रविलाई चाहिँ ठुलोभन्दा ठुलो सजाय गर्नुपर्छ यो कानुन भन्ने म बोल्छु नि, त्यो अधिकार लागि मैले हो।
त्यो एउटा नैतिक बलका लागि तपाईँ रवि लामिछानेको वकिल नबन्ने,
खालि कागजको कारणले कागज कानुनको व्याख्या गरेको, मैले रविको व्याख्या गरेको होइन। कानुनको व्याख्या गर्दै त रविलाई फाइदा पो भएको त, रविलाई फाइदा थियो हो।
त्यो बेग्लै कुरा भयो, त्यो बेग्लै कुरा भयो।
हजुर,
तपाईँ एउटा इस्युमा बोल्दै हुनुहुन्छ, त्यो इस्युभित्रको पात्र रवि लामिछाने छन्।
इस्युमा कानुन पऱ्यो, त्यो व्याख्या गरेर उसले फाइदा।
आज सन्दर्भले उनलाई फाइदा भयो होला, भोलि अर्को सन्दर्भले उनलाई घाटा होला, भोलि राजधानीको विषयमा तपाईँको धारणा अर्को होला, नागरिकताको विषयमा तपाईँको अर्को कुरा थियो होला।
भोलि पनि भोलि अर्को अरू राजधानीको विषयमा बोल्दा राजधानी बोल्दा होला, अनि त्यहाँ सिटिजनसिपको विषयमा कुरा गर्दा र कानुन बोल्दा मैले व्याख्या गर्दा उसलाई नोक्सान पनि हुनसक्छ, त्यो बेला उसको पनि त विरोधी होइन नि त। मैले कानुनको व्याख्या गरेर उसको प्रतिकूल भयो भने उसको विरोधी पनि होइन, कानुनको व्याख्या गरेर उसलाई फाइदा उसको समर्थन हो हुँदैन।
एमसिसीको समर्थन गर्दा अमेरिकी दलाल हुने, बीआरआई ल्याउनु पर्यो भन्दा चिनिया दलाल हुने हुँदैन, यसरी बुझ्नु पर्यो।
म अब बिआरआईमा जो मान्छेले बिआरआईले चाहिँ एमसिसी जति विरोध गरेको छ त्योभन्दा बढी बिआरआईलाई समर्थन गर्ने व्यक्ति हो।
हो
बिआरआई यस्तो राम्रो सम्झौता छ, यसले पनि छैन। हाम्रो हित र भलाइको लागि हामीले एमसिसी पनि लिनुपर्छ, बिआरआई पनि लिनुपर्छ, चिन भारतबाट पनि लिनुपर्छ। हुन्छ भने हाम्रो हित हुन्छ भने कोरियाबाट, नर्थ कोरियाबाट पनि लिनुपर्छ, किम लुङबाट पनि लिनुपर्छ, किन नलिने?
डाक्टर साहब, विभिन्न सन्दर्भमा हामीले कुराकानी गरिरहेका छौँ। अब डाक्टर साहब चाहिँ अन्तर्राष्ट्रिय राजनीतिका सन्दर्भ पनि बुझ्नुहुन्छ, अन्तर्राष्ट्रिय कानुनका सन्दर्भहरू पनि बुझ्नुहुन्छ र कानुनमा नै पिएचडी गरेको, अझ अमेरिकामा पनि बसेर पढेर आउनुभयो कानुन नै। यो एमसिसी र बिआरआईको विषय नि डाक्टर साहब, केही समय अगाडि एमसिसीको निकै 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 गिजोलियो, अनेक चिजहरू भयो, फाइनली त्यो पारित भयो र अहिले चाहिँ प्रधानमन्त्रीको चीन भ्रमणको सन्दर्भमा आएर बिआरआईको विषय फेरि गिजोलिरहेको छ। अब पहिला एमसिसीको विरोध गर्नेहरू अहिले बिआरआईको समर्थनमा जस्तो देखिन्छन्, अब पहिला एमसिसीको समर्थन गर्नेहरू बिआरआईको विरोधमा जस्तो देखिन्छन्। अलिकति गिजोलियो विषय डाक्टर साहबले कसरी हेर्नु भएको छ प्रधानमन्त्रीको चीन भ्रमण अनि बिआरआई लगायतका विषय, अनि फेरि बिआरआईको मात्रै कुराकानी गर्दाखेरि फेरि एमसिसी पनि जोड्नुपर्ने होला, यहाँ एक खालको विरोधाभास पनि छ, कसरी बुझ्ने डाक्टर साहब यसलाई?
शिवजी, तपाईँले असाध्यै सान्दर्भिक प्रश्न मलाई सोध्नुभयो।
हजुर,
बिआरआई भनौँ, बेल्ट एन्ड रोड इनिसिएटिभ, एउटा जुन यो फ्रेमवर्क र मिलेनियम च्यालेन्ज कर्पोरेसनको एउटा जुन चाहिँ फ्रेमवर्क एमसिसी, दुवै एकै प्रकृतिका हुन्।
एउटै हो डाक्टर साहब, बिआरआई र एमसिसी भनेको प्रकृति चाहिँ प्रकृति नेचर।
प्रकृति भने एउटै हो नि, प्रकृति प्रकृति एउटै। त्यो एमसिसीमा पनि अमेरिकाले नेपाललाई आर्थिक सहयोग गर्ने हो, बिआरआईले पनि नेपाललाई आर्थिक सहयोग गर्ने नै हो। दुवैमा हामी ती अमेरिका वा चिनबाट सहयोग लिएर हाम्रो विकास निर्माणमा चाहिँ सहयोग मागेर त्यसलाई प्रयोग गर्ने हो। प्रश्न के रह्यो भने यो चाहे बिआरआई भन्नुहोस् चाहे एमसिसी भन्नुहोस्, यो दुईटाका तिनवटा पक्षहरू छन्। यसलाई एउटा आर्थिक पक्ष छ यसमा संलग्न भएको, एउटा राजनीतिक पक्ष छ, एउटा कानुनी पक्ष छ। आज चाहे हिजो हामीले चाहिँ एमसिसीबाट सहयोग लिँदा भनौँ या अहिले बिआरआई अन्तर्गत रहेर चाइनासित रहे सहयोग लिने कुरामा पोलिटिकल पार्टीहरूले देशको हितभन्दा पनि आफ्नो पार्टीको सोचबाट प्रभावित भएर राजनैतिक आँखाले मात्रै यो विषयवस्तुलाई हेरे, त्यसले गर्दा गिजालिएको हो। आर्थिक र कानुनी रूपबाट हेऱ्यो भने यसमा धेरै फरक छैन। किन जुन दिन एमसिसी आजभन्दा 3-4 वर्ष अगाडि नेपाल सरकारले एमसिसीबाट अनुदान लिने जुन प्रयास गर्यो र त्यो अनुदान लिँदाखेरि दुईवटा तिनवटा स्टेप गर्यो। एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको अनुदान लिन 2008मा, सम्वत 2008मा नेपाल सरकारले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा अमेरिकासित माग गरेको, चिठी लेखेको, हामीलाई अनुदान देऊ भनेर। अनुदान दिने कुरामा अमेरिकन विभिन्न हामी नेपाल लगायत 60-70 कन्ट्रीले चाहिँ अनुदान माग गरेको छनौट भएर नेपालले पाएको। त्यसरी अनुदान दिन्छु भन्दा भन्ने कति अनुदान कसरी दिने भन्ने कुरा अमेरिकाले दिनुभन्दा अगाडि डिपिआर, डिटेल प्रोजेक्ट रिपोर्ट तयार गरेर कुन परियोजना कुन सडकलाई मात्रै दिने कि के अरे चाहिँ के अरे विद्युत चाहिँ यो चाहिँ ट्रान्समिसन लाइन दिने कि अरू के दिने भनेर डिपिआर गर्दाखेरि नेपालमा रोड सञ्जालको स्तरीकरण र चाहिँ ट्रान्समिसन लाइनको लागि 500 मिलियन डलरसम्म चाहिने भनेर त्यो डिपिआरले रिपोर्ट बनाएपछि त्यो डिपिआरको आधारमा अनि एउटा सम्झौता तयार भयो, एमसिसी सम्झौता। त्यसमा नेपाल सरकार र अमेरिकन सरकारले साइन गरेको, सिग्नेचर गरे। सिग्नेचर गरिसकेपछि त्यो संसदले पनि पास गर्यो। त्यो सम्झौतामा, त्यो एमसिसी सम्झौता कति ऋण कति वर्षको लागि के के शर्त जम्मै उल्लेख गरेर साइन गरेपछि त्यो संसदले पास गरेपछि अनि के भने इम्प्लिमेन्टेसन, त्यो सम्झौता मात्रै गरेर पुगेन कि त्यसलाई कार्यान्वयन गर्ने अर्को सम्झौता पनि गरियो। त्यो दुईवटा सम्झौतापछि आज कार्यान्वयनको पक्षमा आयो। यसरी अनुदान आज बिआरआईमा त्यो स्टेज पुगेकै छैन, सम्झौता पनि भएको छैन, कागज पनि अनुदान के अरे परियोजना पनि पहिचान छैन, सिधै बिआरआईमा लिने कि ऋणमा ब्याजमा लिने कि ऋणमा लिने कि अनुदान दिने भनेर के अरे कुहिरोभित्रको काग जसरी हराएर बोलिन्छ हाम्रा नेपाली नेताले बोलेका छन्।
होइन डाक्टर साहब, एउटा कुरा प्रश्न पारिदिनु न, बिआरआईमा अहिले हाम्रो पोजिसन के हो? हामीले कुनै सम्झौता गरेका छौँ कि केही पनि भएकै छैन कि यो चाहिँ हल्ला बढी भएको कि के हो त? अहिले हाम्रो पोजिसन कहाँ हो बिआरआईको सन्दर्भमा?
असाध्यै राम्रो प्रश्न अझै सोध्नुभयो शिवजी। हामीले बिआरआई सम्झौता गरेका छ कि छैन एउटा प्रश्न। त्यो यदि बिआरआई सम्झौता गरेका छौँ भने त्यसले दिएको परिणति के त, त्यसले दिएको नेपाललाई दिने बेनिफिट के हो त भन्ने प्रश्न नै हो नि।
त्यो त बुझ्नु पर्यो नि।
हो, 2017 सालमा नेपाल सरकार र चीन सरकारबिच BRI Belt and Road Initiative Framework Agreement भयो 2017मा। त्यो प्रकाश शरण महतजी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, सचिव मुख्य परराष्ट्र सचिव शङ्कर बैरागी थिए।
ओहो,
नेपालमा तिनवटा क्षेत्रमा सहयोग गर्नको लागि यो बिआरआई फ्रेमवर्क बन्यो। यो 17मा भएको सम्झौताले कुनै पर्टिकुलर यो निश्चित एउटा परियोजनालाई लिउँ भनेर गरेको होइन। यो 2017को त्यसैले यसलाई फ्रेमवर्क भनिन्छ। सम्झौता त हो बिआरआई एग्रिमेन्ट फ्रेमवर्क। यसको उद्देश्य के हो त भन्दा तिनवटा चिज, कनेक्टिभिटी बढाउन, रोड सञ्जाल, एयर सञ्जाल, एयरपोर्ट र ड्राइपोर्ट जे हुन्छ कनेक्टिभिटी बढाउने, आर्थिक सम्बन्ध बढाउने र सामाजिक र राजनीतिक सम्बन्धलाई बढाउने। त्यो बढाउनको लागि नेपाल र चीनबिच जे सोचो चाहिँ भविष्यमा सम्झौता हुन्छ, यी तिनवटा कुरामा अधीन भएर सम्झौता गर्ने बन्यो। त्यसैले 2017मा नेपाल र चीनबिच भएको सम्झौताले नेपालप्रति नेपालले कुनै अधिकार पनि पाएको छैन या नेपालले कुनै कर्तव्य वहन गर्नु पर्दैन यो सम्झौताले
होइन, 2017 सालमा बिआरआईको सन्दर्भमा एउटा सम्झौता चिनिया सरकार र नेपाल सरकारका बिचमा भएको छ।
भएको छ।
तत्कालीन परराष्ट्र मन्त्री प्रकाश शरण महत थिए, जो तपाईँहरूले हातमा लिनु भएको छ।
यही हो मसित।
त्यो बिआरआई सम्झौता होइन त्यतिखेर भएको चाहिँ
यो बिआरआई चाहिँ भविष्यमा कुन कुन क्षेत्रमा हामीले अर्को सम्झौता गरेर बढ्ने भन्नेको लागि एउटा खाका मात्रै हो, अवधारणा मात्रै हो, सम्झौता फ्रेमवर्क हो।
भने एउटा अवधारणा जस्तो मात्रै, अवधारणा मात्रै, एउटा फ्रेमवर्क मात्रै।
यसले अब भोलिका दिनमा कुनै परियोजना पहिचान गर्ने, त्यो परियोजनालाई पहिचान गरेर सम्झौता गर्नुको लागि के गर्नुपर्छ भने बाटो खाका मात्रै देखाइदिएको। यो आफैले कुनै यो सम्झौता साइन गरेर हामीका कुनै परियोजना पनि आएको छैन, हामीले कुनै ऋण पनि लिएका छैनौँ। यो सम्झौताले न हामीलाई कुनै अधिकार सिर्जना गरेको छ, न हामीलाई कुनै दायित्व वहन गर्नुपर्छ। त्यसै गरेर चीनले पनि कुनै अधिकार र दायित्व प्राप्त गर्दैन यसबाट। एउटा जेन्टलमेन्स एग्रिमेन्ट मात्रै हो यो।
भोलि हामी यसरी अगाडि बढ्न पर्छ, बढ्न सकिन्छ भन्ने हिसाबमा एउटा मोटामोटी समझदारी मात्र बनेको हो भन्ने हिसाबमा यो सम्झौतालाई हेर्न पर्यो होइन?
हो। त्यसैले यो एमसिसी जुन सम्झौता हामीले गरियो 2017मा र बिआरआईमा फरक छ।
ओहो
अमेरिकाले यसरी फ्रेमवर्क साइन सम्झौता गरेन। अमेरिकाले के गर्यो, चाइनाले चाहिँ केही पनि कुनै पनि परियोजना पत्ता लगाएर पहिचान नगरिकन सिधै बिआरआई गर्यो। भविष्यमा कुनै परियोजना विकास गर्नु पर्यो, कुनै ऋण दिनु पर्यो, कुनै अनुदान दिनु पर्यो भने यो शर्तमा रहेर दिने भन्ने मात्रै खाका बनाइदियो।
होइन डाक्टर साहब, जस्तो विवाह गर्दाखेरि पनि विवाह गर्नुभन्दा अगाडि काम कुरो छिन्ने भन्ने हुन्छ नि, काम कुरो त छिन्निसकेको छ त बिआरआईको, अब गर्ने कि नगर्ने, के गर्ने कसो गर्ने भन्न मिल्छ?
हो, छैन छैन होइन, के गर्यो भने
काम कुरो छिनेपछि पनि विवाह नहुन सक्छ, तर सामाजिक परम्परा के हो भने काम कुरो छिनेपछि विवाह गर्नुपर्छ।
होइन
बिआरआईको काम कुरो त हामीले छिनिसक्यौँ नि डाक्टर साहब, अवधारणा पत्रमा त सहमत भइसक्यौँ नि।
बिआरआईको है छैन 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 छैन। बिआरआईले के भन्यो भने बिहा गर्नुपर्छ मात्रै भन्ने हो। बिआरआईमा बिहा गर्नुपर्छ, कुन घरबाट बिहा गर्ने, कसरी बिहा गर्ने भन्ने कुरा भन्ने हो। जन्ती बजाउने कि बाजा बजाउने कि नबजाउने कि कोर्ट म्यारिज गर्ने कि चाहिँ बाजा गाजा गरेर बिहा गर्ने भन्ने मात्रै सहमति गर्यो। कुन केटीसित बिहा गर्ने, कुन मितिमा बिहा गर्ने, कसरी बिहा गर्ने, दहेज लिने कि नलिने भन्ने कुरा चाहिँ टुङ्गो लागेको छैन।
ए त्यो त्यहाँसम्म पुगेको छैन, खालि बिहे गर्ने भन्ने मात्र सहमति भयो भन्ने कुरा हुन्।
होइन छैन, बिहा गर्ने मात्रै, बिहा कुनै गर्ने, केटी पायो भने बिहा गर्ने या केटा पायो भने बिहा गर्ने, बिहाको लागि केटाले केटी, केटीले केटा खोजौँ र कुन मितिमा हुन्छ भने केटा र केटी पाइसकेपछि बल्ल मिति तय गर्ने भन्ने मात्रै कुरा चाहिँ हुने, त्यो सम्झौता भएको छैन।
ए बिहे नै नगरी चाहिँ नबस्ने, बिहे गर्ने तर कोसँग गर्ने, कहाँ गर्ने, कहिले गर्ने, कसरी गर्ने भन्ने चाहिँ छैन।
बिहे गर्ने समझ आयो, बिहे गर्दा चाहिँ बडो राम्रो भला पाराले गरौँ है त र भन्ने कुरा चाहिँ अब चाहिँ दाजुभाइ काका काइँ भयो, अब बिहा त अर्को पछि गर्नु पऱ्यो।
हो, जस्तो कतिपयले चाहिँ यो बिआरआई भनेकै चाहिँ के हो भन्ने बुझेको छैनन् क्या। जस्तो एमसिसीको सन्दर्भमा अलिकति बुझ्यो, यो चाहिँ विद्युत प्रसारण लाइनसँग सम्बन्धित रहेछ, कसैले यसलाई चाहिँ नि उसको चाहिँ सुरक्षा रणनीतिका विषय हुन् कि भनेर पनि गर्ने, त्यसमा पहिला काफी चर्चा भइसकेको छ। अब बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर बुझ्यो, यो ठ्याक्कै परियोजना चाहिँ के हो? तपाईँले अघि भन्नुभयो यो राजनीतिकसँग जोडिन्छ, आर्थिकसँग जोडिन्छ, कानुनी विषयहरू छन् यहाँ भन्नुभयो, के हो बिआरआई भनेको?
हो, बिआरआई भन्नुभन्दा अगाडि एमसिसीलाई के भने जुन बेलामा एमसिसी अनुदान आयो नि, नेपाल सरकारले पाएको अनुदान जुन अमेरिकाबाट पछि 500 मिलियन डलर, त्यो अहिलेसम्म नेपालको इतिहासमा यति ठुलो अनुदानमा आएको छैन।
हजुर,
यो अनुदान भनेको मतलब नेपाल सरकारले ब्याज पनि तिर्न नपर्ने, त्यो आएको रकम फिर्ता पनि गर्नु नपर्ने, नितान्त सडक सञ्जालको स्तरीकरण र ट्रान्समिसन लाइनको हाई भोल्टेज, त्यो ट्रान्समिसन लाइन पनि के को लागि त भन्दा नेपालले उत्पादन गरेको बिजुली हाई भोल्टेजमा भारतमा बिक्री गर्नको लागि र भारतको त्यो ट्रान्समिसन लाइनको लेभलमा मिल्न सकोस् भनेर भारतलाई सुद्धा संलग्न गराएर त्यो लाइन जोड्नको लागि बनेको हुनाले। तर एमसिसी आउँदाखेरि यस्तो फ्रेमवर्कको रूपबाट आएन। यसले एमसिसीको एग्रिमेन्ट आउँदा मिति, कति पैसा, कसरी गर्ने, ब्याज लिने कि नलिने भन्ने कुरा सबै तोकेर सम्झौतै गरियो। यो सम्झौताले चाहिँ कुन परियोजना कति वर्षभित्र गर्ने, कति पैसा खर्च हुन्छ, ट्रान्समिसन लाइन कहाँबाट कहाँ गर्ने, रोड कहाँबाट कहाँ गर्ने, जम्मै उल्लेख गरेर सम्झौता गरेको छ। बिआरआई पनि फ्रेमवर्क हो, तर यसमा फरक के छ भने यसले कुनै परियोजनालाई पहिचान गरेन। 500 मिलियनको काम गर्ने हो कि 300 मिलियनको काम गर्ने कि रोडको लागि काम गर्ने हो कि रेलको लागि काम गर्ने, केही पनि बोलेको छैन। यो त
अनि अब बोल्छ नि, अब गर्ने सम्झौताले बोल्छ नि, यो चाहिँ एउटा अवधारणामा मात्रै भयो, बिआरआईमा काम गर्ने मात्रै भयो।
हो, यो अवधारणा हो, अर्को अर्थमा बिआरआई सम्झौता सत्र अवधारणा हो।
प्रोजेक्ट त हामीले छनौट गरेकै छैनौँ नि। अब चाहिँ पोखराको विमानस्थल बनाउने कि फलानु ठाउँमा सडक बनाउने कि विद्युत बनाउने कि रेल बनाउने कि भन्ने विषयमा त हामी गएकै छैनौँ नि।
अनि
ओ यहाँनिर विवाद भयो नि त डाक्टर साहब।
किन यो विवाद राजनीतिबाट भयो?
अब अहिले
अब विवाद के गर्यो भने यो एमसिसीको स्पिल ओभर इफेक्ट भनेको प्रभाव पर्यो। मैले त्यो बेलामा एमसिसीको बेलामा जब सुरुमा आएँ नि, एक वर्षसम्म चाहिँ वामपन्थी र अन्य साथीहरूले यो एमसिसी यति ठुलो धुनधार व्यवहार गरे कि यो सम्झौता गर्ने बित्तिकै नेपालमा सैनिक आउँछ, नेपालको सार्वभौमता जान्छ, हामी सैनिक रणनीतिमा छिर्यौँ, देशमा अस्तव्यस्त हुन्छ, यो पैसा लिनु हुँदैन, गाउँ गाउँमा चाहिँ सैनिकहरू चाहिँ परेड गर्छन् भन्ने जुन अफवाह फैलाएको थियो। म नै एउटा व्यक्ति हुँ जसले त्यो सम्झौता बढेपछि यो बिआरआई यो एमसिसीलाई बारेमा जुन गलत फहमी फैलाएको छ त्यो गलत हो, राजनैतिक उद्देश्यले प्रेरित भएर भनेको छ। यो सम्झौताको प्रत्येक दफा हेर्दा त नेपालमा लिएको अहिले अनुदान योभन्दा राम्रो शर्तको सम्झौता छैन, यो लिनुपर्छ। बरु म के भन्छु भने त्यही बेला बोलेको 3 वर्ष अगाडि मेरो भिडियो हेर्नुहोस्, यसलाई राजनीति, यो एमसीलाई राजनीति नगरौँ, राजनीतिकरण गरेर गयौँ भने भोलि भारतले दिने अनुदान सहयोग भनौँ या चिनले दिने अनुदान या सहयोगमा यस्तै राजनीतिकरण हुन्छ, यसले नेपाललाई ठुलो दुर्घटनामा पुर्याउँछ। हामीले अनुदान नलिकन सहयोग नलिकन नेपालको अर्थतन्त्र अगाडि बढ्ने अवस्था छैन भन्ने बोलेको थिएँ, आज त्यही भयो। अहिलेको दिनमा हेर्नुहोस् त, हामीले छोरा पाउने के सन्तान पाउने कहिले कहिले भोटो सुलाउने अहिले भन्छ, सन्तान कुन थाहा छैन। एउटा होइन म छोरीको लागि चाहिँ के अरे चाहिँ घाँगर बनाउनुपर्छ भन्छ, छोराको लागि टी सर्ट सिलाउनुपर्छ भने झगडा गरेको छ। हेर्नुहोस्, म एउटाले भन्छ ब्याजमा लिने हुँदैन, सावा के अरे चाहिँ अनुदान लिनुपर्छ, एउटा भन्छ होइन ब्याजमा पनि लिन सकिन्छ, लिने के थाहा नै छैन। तपाईँले बाहिर आएको छ थाहा छ त भित्रभित्र
लिने के हो थाहा छैन, एउटाले अनुदान लिनुपर्छ भन्छ, एउटाले ऋण भए पनि लिनुपर्छ भन्छ, भने यो बेकुफको कुरा हो।
के हाइड्रोको विकास गर्ने हो कि एयरपोर्ट अर्को बनाउने भने हो कि खै त थाहा, कि त गोप्य रूपमा राख्नु पर्यो। जसरी अमेरिकन एमसिसी ट्रान्सप्यारेन्ट रूपबाट आएको थियो, यो कागज हाम्रो हातमा किन नपरेको? हेर्नुहोस् त, हिजोको दिनमा यसलाई लुकाएर ब्याजमा लिने कि सामान लिने भनेको भए भन्न सुहाउँथ्यो।
त्यसमा एउटा कुरा प्रश्न हुनु पर्यो, बिआरआई त लिने, तर बिआरआई अन्तर्गत के प्रोजेक्ट गर्ने हो भन्ने कुरा पहिला क्लियर हुनु पर्यो।
हो पहिला हो थो हो को ए नेपालमा आज यो राजनीति किन राजनीति हेरेर भने मैले दुईवटा पाटो भने नि, आर्थिक र कानुनी पाटो त ल्याउनै होइन, एक पक्षीय पाटो राजनीतिक रूपबाट लिने नलिने भने भन्नु के पर्थ्यो भने आर्थिक पाटोबाट हामीलाई के म भनौँ आज यदि हुन्छ भने तातो पानीबाट यहाँसम्म ल्याउने 4 लेनको बाटो बनाउन, चाइनामा त यति ठुलो व्यापार छ, रसुवागढीबाट त नुवाकोटसम्म आउने ठुलो बाटो बनाऊ, त्यो बाटोलाई कति खर्च हुन्छ डिपिआर गरौँ।
पहिला क्लियर हुनुपर्ने कुरा यहाँनिर छ नि त, अनि मात्र ऋण लिने कि अनुदान लिने भन्ने कुरा दोस्रो कुरा भयो।
डिपिआर गरेको छ, जसरी यसले गरेको छ, डिपिआर गरेपछि अनि डिपिआरले यो सम्भव छ कि छैन, सम्भव छ भने कति खर्च हुन्छ, कति खर्च कति वर्ष लाग्छ, यी सबै तय गरेपछि ल अनि चिन र नेपालले ल हामी रसुवागढीबाट या तातो पानीबाट अहिले 4 लेनको बाटो बनाऊ, पैसा कति $300 मिलियन लाग्छ, त्यसमै सम्भव छ गर्न छ, अब ऋणमा ल्याउने कि अनुदानमा, यति राम्रो कुरा खै आयो यो कुरा, आयो यो कुरा अहिलेसम्म।
डाक्टर साहब यति अमूर्त कुरा होला र भनेको, चिनले बनाएको परियोजना बिआरआई यति अमूर्त, यो पनि होइन त्यो पनि होइन, कुइराको काग जस्तो होला र डाक्टर साहब? थाहा छैन है।
त्यसो भए
बिआरआई भनेको यसको एउटा केही प्रोजेक्ट होला, यसका केही कन्सेप्ट होला, उसले गर्न खोजेको केही त एकदमै प्रष्ट अवधारणा होला नि त डाक्टर साहब।
सर मसित
नामै त बेल्ट एन्ड रोड इनिसिएटिभ, यो त पूर्वाधारसँग सम्बन्धित विषय हो भनेर त सामान्य मान्छेले अनुमान गर्न सक्छ नि डाक्टर साहब।
यी यहाँ ल ल यी तिनवटा छ एरिया र कोअपरेसन भनिदियो, यसले केही बोलेन। मसित एग्रिमेन्ट 4 पेजको एग्रिमेन्ट छ बिआरआई। यदि यो नक्कली हो, यदि यसलाई चेन्ज गरिएको छैन छ भने, यदि यसलाई मान्ने हो भने 2017 सालमा भएको मैले अनलाइनमा ल्याएको हो, यदि यो मान्ने हो भने यसमा के बोल्यो, फेसिलिटी कनेक्टिभिटी बढाउने, ट्रेड कनेक्टिभिटी बढाउने, फिनान्सियल इन्टिग्रेसन गर्ने, पिपुल्स कनेक्टिभिटी बढाउने, यदि 4वटा चिज गर्ने र कुनै चाहिँ त्यो कसरी गर्ने त भोलिमा हुने सम्झौता गर्दाखेरि हो
ओ यो त थ्योरी भयो, यो कुराभित्र र यो फ्रेमवर्क भयो, त्यही भएर त फ्रेम यो भित्र रहेर अब के गर्ने भन्ने विषयमा त प्रवेश होला नि त डाक्टर साहब।
है। त्यसो भए हो
यो बनाउनका लागि के गर्ने, अब रेल बनाउने कि सडक बनाउने कि, अब यसमा प्रवेश होला नि त डाक्टर साहब।
त्यसो भए परमेश्वर खै हामीलाई कहाँ जसरी एमसिसीको फ्रेमवर्क बनिसकेर जसरी सम्झौता आयो नि 17मा साइन गरेको जम्मै आएर बाँडियो नि, हामीलाई किन चाइनासित भएको सम्झौता नबाँडिएको त?
हो हो
त्यसले के कारणले चाइनाबाट आएको सम्झौता किन नबाँडेको? खाका त होला नि, के हामीले लिएको अनुदान लुकाउने पनि खालको अनुदान हो र जनताले हेर्नै नहुने खालको कुरा? अब यसले के प्रश्न उठायो भने त्यसैले पहिला चाहिँ एमसिसीले एउटा के बाटो खोल्यो भने अबको दिनमा एमसिसी हाम्रो लागि ठुलो गाइडलाइन बन्यो। यसले के देखायो भने नेपालले अनुदान लिँदाखेरि के गर्नुपर्छ, कुन के अरे बटम लाइनमा किन्ने हो भने यसले बाटो बनाइदियो। एमसिसीमा जे जे क्लज राख्यो त्यही क्लज र शर्त राखेर अब चाइनासित पनि सम्झौता गरौँ अनुदानको लागि, भारतसित पनि गरौँ, अरू देश पनि गरौँ। यसले यति राम्रो माइलस्टोन बनाइदिएको छ। यसमा नेपालको कानुनमाथि, नेपालले चाह्यो भने एक महिनाको नोटिस दिएर यो सम्झौतालाई अन्त गर्न पाउने, नेपालको कानुनमाथि नेपाल र यो सम्झौता के लेख्यो भने यसरी आएको अमेरिकाबाट आएको अनुसन्धानमा कुनै पनि मिलिट्री अर्धसैनिक सैनिक गतिविधिमा पैसा लगाउनै पाउँदैन, यदि लगायो भने तुरुन्त टर्मिनेट गर्न पाइन्छ। यो शर्त राख्न सकिँदैन। यति राम्रो सम्झौता पास पनि भइसक्यो नि, कार्यान्वयन हुँदैछ भने अब मापदण्ड यस्तै सम्झौता आओस् न त। अब अमेरिकासित अनुदान लिँदा त यस्तो सम्झौता हाम्रो 25 पेजको सम्झौता आउनु हुने अरे, खै मैले त पाइनँ। मैले पनि हेर, म पनि एउटा कानुनको विज्ञ होला नि त, मैले पनि त त्यो एग्रिमेन्ट आयो भने नेपालको लागि ठिक गलत के छ भने मैले पनि भला म सरकारको निर्णय गर्ने व्यक्ति होइन, तर जनतालाई सुसूचित गर्ने अधिक हैसियत म राख्छु नि। तपाईँ
त्यसो अहिले सामान्य बुझाइ कस्तो छ भने अब एमसिसी भन्ने बित्तिकै यो अमेरिकी इन्ट्रेस्ट, बिआरआई भन्ने बित्तिकै चिनिया इन्ट्रेस्ट भन्ने सामान्य जनसाधारणको बुझाइ त्यो छ। राजनीतिक दलहरूले पनि त्यही ढङ्गले इन्ट्रेस्ट गरेका छन्। अब यसमा पनि मान्छेहरू विभक्त छन् क्या, कोही एमसिसीको पक्षमा छन्, कोही चाहिँ बिआरआईको पक्षमा छन्।
हुन होइन, अब यो दुवै पक्षहरू हुनै पर्दैन।
नेपालको पक्षमा त देखिनन् मान्छे।
नेपालको हित, नेपाल सुन्नु, नेपालको हित, नेपाललाई अब तिनवटा कुरा भन्छु।
किता काट्छ क्या डाक्टर साहब, एमसिसीको पक्षमा कि बिआरआईको पक्षमा, चिनको पक्षमा कि अमेरिकाको पक्षमा? सिधा छ त नेपालमा त अहिले।
बिआरआईबाट लिने पैसा ब्याज सस्तो होस् या अनुदान आओस्, त्यो आइसकेपछि नेपालको हित होस्, त्यो परियोजना अनुदान वा ऋणमा जेमा आए पनि त्यो यहाँ आएपछि जनताको जीवनस्तर बढोस्, नेपालको हात नहोस्, अरूले दिएको भन्दा हाम्रो आवश्यकता अनुसार आओस्, हाम्रो निड अनुसार। यो बिआरआईलाई अब चाइनाको आँखा या अमेरिकाको आँखाबाट हेर्ने होइन, हाम्रो आँखाबाट हेर्ने। नेपाललाई यो ठिक छ कि छैन भने सिम्पल कुरा होइन। नेपाललाई अनुदान चाहिएको छ, किन अनुदान या ऋण पनि चाहिएको छ? अहिले पनि एमसिसी पास गरिसकेपछि पनि नेपालले 1 अरब खरबभन्दा बढी ऋण एडिबी, वर्ल्ड ब्याङ्क र युरोपियन युनियनसित लिइसकेको छ। त्यो बेलामा थाहा छैन, सम्झौता गरेका छन्। भोलि पनि लिनुपर्छ। किन लिनुपर्छ भने नेपालको आन्तरिक स्रोत आम्दानीले जम्मा वर्षको 10 खरबभन्दा बढी उठ्दैन, ट्याक्स भन्सार गरेर जम्मै गरेर। जबकि नेपालको आन्तरिक खर्च, सैनिक प्रशासनिक दैनिक खर्च नै रनिङ कस्ट नै 12 खरब छ। नेपालको दैनिकी चलाउनलाई पनि 2 खरब त हामीले ऋण लिनै पर्छ, लिइरहेका छौँ। अब विकास निर्माणको लागि त त्योभन्दा बढी लिनै पर्यो। ठुल्ठुला परियोजना कहाँबाट ल्याउने पैसा एकाची? अनि हामी के गर्छौँ शिवजी, ब्ल्याङ्केटमा न सम्झौता हामीलाई अब होला, त्यसरी गोप्य भयो नि त। अब आजको दिनमा तपाईँको टिभीको मार्फत के भन्छ भने हामी बिआरआई लोनमा लिने कि अनुदानमा लिने सेकेन्डरी कुरा, हामी कुन परियोजना लिँदैछौँ, त्यो लिने परियोजनाको मूल्य कति हो पत्ता लगाउनु पर्यो। जसरी पोखराको आज प्रकाश शरण महतजीले भन्नुहुन्थ्यो अरे, पोखराको एयरपोर्ट सुरु गर्दा चाहिँ 4 है 5 खरब अरबको चाहिँ परियोजना थियो अरे, बढ्दै बढ्दै गएर 24 अरब पुग्यो अरे। त्यस्तो हुन दिनु भएन। अब त्यसैले कुन परियोजना थाहा त पाउनु पऱ्यो नि त, के गर्दैछौँ थाहा छैन। हेर्नुहोस्, यस्तो गोप्य नै हुन्छ, यत्रो देश विभाजित गरेको छ। त्यही कुहिरोको का भनेको या त के भन्नु पऱ्यो भने जनता तिम्रो थाहा नपाऊ, खालि हामीले जे जे भन्छौँ पछि लाग। एमाले भन्छ ऋणमै लिनुपर्छ, एमालेको साथी पछि सबैले पछि लाग भनेर हामी थप्पडी बुझाउनु पर्यो। कङ्ग्रेस ऋण लिनै हुँदैन, अनुदान मात्रै लिनुपर्छ। अहिले अनुमान हामीले गऱ्यौँ, ए त्यसै हावादारी, यत्रो सरकारले गरेको काम हावादारी हुन्छ त भन्ने हो अनुमान गऱ्यौँ। अब हामी के अनुमान गऱ्यौँ, ठुलो कति अरबको प्रोजेक्ट आउँदैछ हामीलाई थाहा छैन, त्यसको ब्याज रेट पनि थाहाको छैन, खालि हामी के अनुदान लिने कि ऋण लिने भन्ने मात्रै हो त
भने यो बहसको विषय नै होइन, अनुदान लिने कि ऋण लिने भन्ने अहिले गर्नु पऱ्यो, बहसको विषय नै होइन, प्रश्नै होइन यो।
होइन होइन
पहिला त के लिने भन्ने बारेमा जानु पर्यो, त्यो के लिने, कसरी लिने, लिने कि नलिने।
होइन। र कसरी लिने, के लिने, कुन ठाउँमा लिने, त्यो हाम्रो देशको लागि आवश्यक छ कि छैन भन्ने नि हेर्ने हो। खै त केमा लिने भन्नुहोस् त। आज बिआरआई हाम्रो प्रधानमन्त्री जाँदाखेरि के के हो, एउटा एजेन्डा चाहिँ राम्रो छ म भनिदिन्छु, जुन नेपाली जनताले थाहा पाएको। पोखराको ऋण एउटा कुरा है, पोखरामा हामीले ऋण ल्याउने, त्यसमा पनि हाम्रा कर्मचारी हाम्रा पोलिटिसियनको गल्ती छ। यदि तपाईँले कुनै ऋण लिनुहुन्छ भने सम्झौता गरेर ल्यायो नि त, त्यसै आएको त होइन। सम्झौता गर्दा त ब्याजको शर्त, समय के के चिज छ भन्ने कुरा लेखा हुँदैन। त्यो कागज ए अनि त्यो त डिपिआर गर्दा चाइनाबाट डिपिआर आयो, हाम्रो इन्जिनियरलाई जाँच्न लाउनु पर्थ्यो, ए कहीँ डिपिआरले कस्ट बढाएको छ कि अनावश्यक बढाएको छ हेऱ्यौँ। हाम्रो अर्थविदलाई त्यो एग्रिमेन्ट आएपछि यसले यति लगानी गरेपछि यसको रिटर्न कति आउँछ, नेपाललाई कति फाइदा हुन्छ त्यो हेऱ्यौँ, हेरेनौँ। र त्यो एग्रिमेन्ट त कानुनी हो, कागजी हो, तिनवटा पक्षमा पोलिटिकल रूपबाट लिने भने त निर्णय गरियो। अर्थविदले पनि हेरेन, कानुनी हेर्दाखेरि सम्झौता गर्यो।
टर्मिनेसन कसरी गर्न पाउने, ब्याज घट्ने हो कि घट्ने हो, के के शर्त राखिएको छ, कुनै कानुनविदलाई राम्रोसित विश्लेषण गराइयो। हाम्रो मानी के भयो शिवजी भने विदेशबाट पैसा आएपछि आँखा चिम्लेर साइन गर्ने, पहिला नपढिकन या स्वार्थ प्रेरित भएर सम्झौता गर्ने, अनि कार्यान्वयन गरेपछि आँखा खोल्छ, ओहो झलै, ओहो हामीलाई त यति महँगो पऱ्यो, यसो गर्यो, हामीले साइन गर्नु नहुने ठाउँमा गर्यो। ती साइन गर्ने मान्छेलाई कारबाहीको दायरामा ल्याउनु पर्दैन। अब केस आधार ल्याउनु पर्दैन, तैँले किन त्यसरी सम्झौता नगरिकन 4 अरबको लागि 24 अरब पुर्याइस् भनेर यदि अख्तियारहरूले छानबिन गर्यो भने भविष्यमा अरू कर्मचारीले यस्तो अनुसन्धान साइन गर्दा ए म जिम्मेवार ढङ्गबाट चाहिँ यस्ता सम्झौता गर्नु पर्दो रहेछ, नत्र म दायरामा अनुसन्धान दायरा आउँछु भन्यो। तपाईँलाई थाहा होला अहिले एडिबी वर्ल्ड ब्याङ्कहरूसित अहिले अझै अरबौँ खरबौँ डलरको सम्झौताको काम भइरहेको छ। हामी कोही गर्दैनौँ। हामीलाई 26 अरब त अहिले ऋण छ नि त। आज जनताले यो बोलेको के भने विदेशीबाट ऋणै नलिनु भएन, ऋण एकदम उपयुक्त, आवश्यक र प्रभावकारी खालको ऋण मात्रै लिऊ, किन हाम्रो ऋण 26 अरब त बढिसकेको छ। अझै बढी ऋण बढाएर जनतालाई फाइदा नहुने, ऋण बढ्ने ब्याजै तिर्ने गयो भने नेपाल अझै धराशायी हुनसक्छ भनेर जनता सचेत दिएको हो नि। त्यसैले हिजो चाहे एडिबीको चाहिँ मेलम्चीको सम्झौता गर्दाखेरि होस्, चाहे बिआरआई अन्तर्गत भनौँ जे होस्, पोखरा एयरपोर्टको सम्झौता गर्दाखेरि हामीले यो होइन हिजोको मैले बारम्बार भन्ने गरेको छु, विज्ञहरूलाई लगाउँ, अध्ययन गराउँ। अब नेपालमा जान्ने मान्छे बढी छन्, सरकार बसेर जे पनि गर्छ र उसले गरिदिएपछि हामी थप्पडी बजाउने दिन गए। त्यसैले आज बिआरआई के को लागि गएको हो, त्यो पोखराको 24 अरब जुन चाहिँ ऋण अहिले बनेको छ त्यसलाई अनुदान परिणत गर्ने भने एउटा एजेन्डा त थाहा भयो राम्रो, तर चिनले मान्छ कि मान्दैन उसको कुरा हामीले पो चाहना राख्यौँ।
यदि पोखराको विमानस्थल अनुदानमा कन्भर्ट गर्ने बिआरआई अन्तर्गत भने फाइन, त्यो राम्रो छ होइन डाक्टर साहब?
एउटा एजेन्डा राम्रो, राम्रो नै त राम्रो त अनुदान गर्ने मलाई लाग्छ चाइना जस्तो देशले अनुदानमा परिणत गर्छ जुन मलाई विश्वास लाग्दो।
त्यो गर्ने भने अनुदान बढ्ने हो भने
तर अर्को एजेन्डा के त? अब के विकास निर्माणको लागि के के एजेन्डा ल्याउनु भयो, कुन बाटो यत्रो दिन जाँदैछ, एउटा होम गृह कार्य भएको छैन,
अहिले त विवाद नै त्यसमा छ। काङ्ग्रेस कुनै हालतमा ऋण लिनु हुँदैन भन्छ, एमाले ऋण भए पनि लिनुपर्छ, छोड्न चाहिँ हुँदैन भन्ने। एमाले र काङ्ग्रेसकै कुरा मिलिरहेको छैन, अरूको त कुरा छोडिदिनु न, परको कुरा।
कहाँ त्यत्रो झगडा कहाँ भयो,
घेरा हालिरहेका छन् काङ्ग्रेसहरूले गएर बालुवाटारमा प्रधानमन्त्रीलाई।
के को लागि? मैले कुहिरो आग भनेको नि यही हो। ल ब्याज पनि लिने चाहिँ अनुदानले के को लागि, कुन परियोजनाको लागि मलाई भनिदिनु पऱ्यो सर तपाईँको। म त हाँस्या छु भने परियोजना थाहा छैन कि एमसिसी जस्तो एग्रिमेन्ट ल्याइदियो हुन्थ्यो। यो एग्रिमेन्ट आउँदाखेरि रातो माटोदेखि बुटोलसम्म चाहिँ स्तरीकरण र नुवाकोटदेखि बुटोलसम्म ट्रान्समिसन लाइन भनेर त्यो के परियोजना भनेर हामीलाई थाहा थियो नि। यो एमसिसीको झगडा गर्दाखेरि कति मिलियनको पैसा त्यो पनि थाहा थियो हामीलाई, के परियोजना आउँदैछ त्यो पनि थाहा थियो, कसरी आउँदैछ त्यो पनि थाहा थियो। आज केपी शर्मा सम्माननीय प्रधानमन्त्रीजी जाँदाखेरि के परियोजना लागेको हामीलाई पनि थाहा छैन, के परियोजना आउँछ हामीलाई त्यो पनि थाहा छैन। झगडा चाहिँ पार्टी लडाएका छन् अरे के भने ब्याज के को लागि ल भन्नुहोस्, तपाईँ भन्नु सक्नुहुन्छ मलाई?
ऋण लिने कि अनुदान लिनेमा लड्या छन्, के को लागि ऋण लिने के को लागि अनुदान लिने भन्ने कुरो थाहा छैन। फेरि
तर तपाईँलाई थाहा होला नि त, तपाईँ त पत्रकार थाहा छ, मलाई भनिदिनु न। तपाईँलाई
ठ्याक्कै परियोजना के हो भन्ने कुरा थाहा छैन, परियोजनाका बारेमा छलफल भएको छैन है।
थाहा छैन? मलाई पनि थाहा छैन, तपाईँलाई थाहा?
कसैले पोखरा विमानस्थलको कुरा गर्छन् अलिअलि, त्यसलाई अनुदानमा परिणत गर्न सकिन्छ कि भन्ने एक्सर्साइजको कुरा एउटा सुनेको हो पोखरा विमानस्थलको सन्दर्भमा।
त्यो त भिन्नै कुरा हो। त्यो बाहेक अरू सुन्नुभएको छ? तपाईँ पत्रकार हो नि त, मलाई यति अनुरोध छ तपाईँलाई।
ठ्याक्कै प्रोजेक्ट के हो भनेर थाहा छैन, ऋण कि अनुदान भन्ने विषय चाहिँ बडा हल्ला छ। यो गलत भयो त्यसो भए होइन डाक्टर साहब?
छोरा पाउनु सन्तान पाउनु कहिले कहिले, लुगा सुलाउनु अहिले, भोटो सुलाउनु अहिले भन्छ नि अरू काम। छोरा पाउनु कहिले कहिले, भोटो चिलाउनु भनेको चाहिँ कुन परियोजना लिने, कति परियोजना लिने हामीलाई थाहा छैन।
होइन डाक्टर साहब, कुनै परियोजनामा हस्ताक्षर गर्नुभन्दा अगाडि हाम्रो बटम लाइन क्लियर गर्न खोज्यो नि त। मानौ कुनै एउटा परियोजना गर्ने भइयो, मानौ रेलको गर्ने भइयो भने अब त्यो चाहिँ हामी अनुदानमा गर्छौँ भने गर्छौँ, ऋण हो भने अहिले हाम्रो सामर्थ्य छैन भनेर त क्लियर गर्न पाइयो नि त।
तपाईँ जस्ता पत्रकार, म जस्तो एउटा चाहिँ कानुनको विज्ञको मान्छेले के गर्नु पर्यो भने अब बिआरएको बारेमा बोल्दाखेरि अनुमान गर्नु पर्यो।
त्यसो हो कि हो,
ट्रेन ल्याउनु खोज्यो, रेल मार्ग ल्याउनु खोजेको होला कि हाइड्रो डेभलप गर्न खोजेको होला कि सडक बनाउन खोला भने एउटा अनुमान गरिदिउँ, तर त्यसै अनुमान गर्ने आउने थाहा छैन। त्यस्तो चाहे रोड चाहे सडक जे या एयरपोर्ट कहीँ बनाइन्छ भने अब अनुदानमा लिउँ भने नेपाली कङ्ग्रेसको भनाइ,
जे भए पनि अनुदानमा गरौँ।
ऋण अनुदान र ऋण नबनाऊ, हाम्रो हित र भलाइ छ भने ऋणमा भए पनि सस्तो ऋण आउँछ, लामो समयसम्म आउँछ र हाम्रो हितको लागि फाइदाको लागि छ भने ऋण लिन पनि त्यहाँ हामी पछि हट्नु हुँदैन भने एमालेको भनाइ नै हो।
एमाले अरू अरू अरूको पनि त्यसमा भनेको छ, माओवादीकै कुरा होला, अरू अरूको विवाह।
भनेपछि अब 50% चाहिँ 50% राजनीतिक कुरा, 50% अनुमानको कुरा, हामीलाई केही थाहा छैन।
ठ्याक्कै चाहिने चाहिँ के हो डाक्टर साहब? हामीलाई हुनुपर्ने चाहिँ के, कुनै परियोजना पहिला क्लियर गर्नु पर्यो लिने कि नलिने भन्ने कुरा, अनि ऋण कि अनुदानमा चाहिँ हामी के, तपाईँको पोजिसन के हो त अहिले?
सर, जुन एमसिसीको बारेमा यत्रो विरोध गरियो नि, यत्रो राष्ट्र हल्लायो, आज त यो जस्तो राम्रो परियोजना केही रहेनछ।
हो,
अब यसले गरेको म बताइदिन्छु। अब के गर्नुपर्छ भनेर सोध्नुभयो नि, बिआरआई अन्तर्गत कुनै ऋण लिनको लागि एमसिसीले के गर्यो, 2008मा चाहिँ एउटा चाहिँ परियोजना चाहिँ गरेर डिपिआर गर्छौँ भनेर $4 मिलियन चाहिँ नेपाल सरकारलाई दियो, अनुदान दियो। त्यो अनुदान के को लागि, कुन चाहिँ प्रोजेक्ट फाइन्ड आउट गर्ने भनेर 4 वर्ष लगाएर डिपिआर गरेपछि 2012मा आएर डिपिआर गरेर के गर्यो, 14मा आएर के गर्यो भने ए नेपालमा चाहिँ नुवाकोटदेखि बुटोलसम्म ट्रान्समिसन लाइन, सर्टेन ठाउँबाट सर्टेन ठाउँ चाहिँ रोड, अन्तर्राष्ट्रिय स्तरको रोड चाहिँ बनाउने भनेर डिपिआर भयो। त्यो बनाउँदाखेरि यति पैसा लाग्छ, यो समस्या छन्, यो चिज छ, सरकारले यति ठाउँको बाटो अधिकरण गर्नुपर्छ, सरकारले यति पैसा हाल्नुपर्छ, अमेरिकन सरकारले यति दिनुपर्छ, डिटेल प्रोजेक्ट डिपिआर गर्यो। त्यो गरिसकेपछि त्यो डिपिआरको आधारमा बल्ल सम्झौता भयो। सम्झौता भयो, 25 पेजको 100 पेजको सम्झौता लिएर आइयो। अनि त्यो सम्झौताको बारेमा झगडा भयो। सम्झौता भएपछि ठिक छ कि छैन भनियो, पछि जम्मै बुझ्दा चाहिँ ठिक छ। अब यस्तो सम्झौता आज यसरी यसले बाटो देखायो। यस्तै तरिकाबाट हामीले बिआरआई मा पनि ऋण लिनुपर्छ, पऱ्यो भने अनुदान पनि लिनुपर्छ। अब बिआरआईलाई खै त डिपिआर कुनै भएको छ, तयार गरेको छ भने लुकाएर राखेको होला। त्यो डिपिआर अनुसार सम्झौता भएको छ, त्यो भए लुकाएर राखेको होला। आज त्यो अरू यो सम्झौता मात्रै भएर पनि अगाडि बढेन। यो सम्झौता भइसकेपछि अनि पार्लियामेन्टले यो सम्झौता पास गर्यो, त्यसपछि कार्यान्वयन सम्झौता भयो, यो अनुसार कार्यान्वयन गर्यो। त्यसैले यस्तो गोप्य रूपबाट भएको छैन। आज एउटा शर्त के राख्नु, जसरी एमसिसीलाई पनि पार्लियामेन्टमा ल्याएर पास गरेर जम्मै हेर्ने मौका पायो। अब यो बिआरमा यदि सम्झौता रहेछ जुन गोप्य छ तपाईँ हामीलाई थाहा छैन, त्यो यदि साइन गर्यो भने यसलाई पास चाहिँ पार्लियामेन्टले गरोस्, किनभने त्यसले दुईवटा कुरा हुन्छ, एउटा के के गोप्य छन् त्यो पनि आउने भयो संसदमा, दोस्रो एकचोटि साइन गरेपछि फिर्ता लिन सक्ने भने हाम्रो क्रेडिबिलिटी बढ्छ।
संसदबाट गर्नु पर्यो।
चाइनासित आजभन्दा 10 वर्ष अगाडि बुढी गण्डकी त गर्ने भनेर सम्झौता गरे हो नि त, विकास गर्ने भनेर एउटा सरकार आउँदा सम्झौता गर्यो, अर्को सरकार आउँदा काटिदियो नि, क्यान्सल भयो।
त्यसो भए डाक्टर साहब तपाईँले भनेको जस्तो यो एउटा कुहिरोको काग जस्तो बनाइएको छ, कुहिरोको काग जस्तो बनाइएको छ, जम्मामा एउटा अवधारणा पत्रमा सम्झौता भयो, के गर्ने कसो गर्ने भन्ने कुरा केही पनि क्लियर छैन।
मैले देखेको छ, यति हो।
तर अनि हामी विभाजित चाहिँ किन छौँ त? एउटा पक्ष कुरै नबुझिकन ल्याउनै पर्छ भनेर कुद्या छ, एउटा पक्ष अर्को पक्ष पनि कुरै नबुझिकन ल्याउनै हुँदैन भनेर कुद्या छ, यो चाहिँ किन त त्यसो भए?
किनभने चाहे एमाले भनौँ, चाहे नेपाली कङ्ग्रेस भनौँ, चाहे प्रचण्ड भनौँ, यिनीहरूले जनता भनेको मूर्ख हुन्, जनतालाई केही पनि थाहा छैन, जनता भनेको हामीले जे जे बोल्छ त थपडी राख्ने व्यक्ति हुन् भनेर जुन सोच राखेर हिजो अस्ति पनि काम गर्दै आएका थिए, त्यो काम जब एमसिसीको जुन विवाद बढ्यो नि, त्यसले सबै नेपालीको आँखा खुलाइदियो। जसले त्यही नेताहरूले एकातिर एमसिसीको लागि जुलुस गरिरहेको छ, अर्को व्याख्यात्मक टिप्पणी भनेको नक्कली कुरा लगाएर पास गराइयो आफ्नो फेस सेभिङ गर्न। त्यो गरेको हुनाले आजको दिनमा नेपाली पोलिटिसियनले अब राजनीति गर्ने तरिका सिक्न पर्यो। जनता जनार्दन सबभन्दा ठुला हुन्, उनीहरूले बुझेका छन्। हामी जस्तो, तपाईँ जस्तो पत्रकार हुनुहुन्छ, म जस्तो एउटा व्यक्ति जसले कानुनको बारेमा पढ्न सक्छु, पढेर तपाईँका श्रोतालाई बुझाउन सक्छु। आजको यो गरेर गरौँ। तर यति भन्दै गर्दा चाहे चिनसित होस्, चाहे अमेरिका भारतसित होस्, हामीले अनुदान र ऋण नभनौँ, पाए अनुदान नपाए ऋण पनि लिनुपर्छ। किनभने आज पो ऋण धेरै लिनुपर्ने अवस्था छैन। कुनै यस्तो जटिल परिस्थिति सिर्जना हुन्छ जहाँ हामीले चाहेर ऋण माग्ने उसले दिन्न भन्दा पनि माग्नुपर्ने दिन आउँछ। जस्तो श्रीलङ्कामा आर्थिक चलायमान भएर खत्तम हुँदा डुब्दाखेरि श्रीलङ्काले कति ठाउँमा पैसा ऋण माग्दा दिन देशले पाएका थिएन, पाकिस्तानमा तहस नहस हुँदा माग्दा थिएन। त्यसैले आज हामी ऋण लिने होइन, अनुदान मात्रै लिन्छु भनेर ब्ल्याङ्केट रूपबाट बोल्यो भने बडो घातक हुन्छ। आज नेपाली कङ्ग्रेस लगायत केही साथीहरूले अनुदानमा लिनुपर्छ, ऋण लिनु हुँदैन भनेर बोल्यो भने त्यसको प्रभाव भोलि भारतले दिने ऋणलाई पनि लिनु भएन, भोलि जापानले दिने ऋण पनि लिनु भएन, त्यति मात्र होइन ऋण लिनु हुँदैन भन्ने अर्थमा भोलि एडिबी र वर्ल्ड ब्याङ्कले दिएको ऋण पनि लिनु हुँदैन भन्ने प्रश्न।
हो, जस्तो अब यहाँनिर अहिलेको पोजिसन भनेको नेपाली काङ्ग्रेसले क्लियर गरिसक्यो, अनुदान दिन्छ ओके छ, ऋणमा कुनै पनि हालतमा लिन सकिँदैन भनेर उसले आफ्नो पोजिसन क्लियर गर्यो। अब यहाँनिर
अनि त्यो पोजिसन के त, के केवल चाइनासित मात्रै नलिने भने हो कि कसैसित भयो? त्यो त हुनु पऱ्यो नि, चाइनासित नलिने भने हो।
त्यो पनि बोल्नु पर्यो। अब कि त हामीले कसैको पनि ऋण लिँदैनौँ भन्न पर्यो, अनि चाइनाको मात्र ऋण नलिने, अरूको चाहिँ ऋण भए पनि लिने भन्ने भनेर भन्यो नेपाली काङ्ग्रेसले भन्यो, त्यो त खतरनाक कुरा हो नि फेरि होइन, सबभन्दा ठुलो पार्टी
हो यो खत ए खै क्लियर यो खतरा, यस्तो बोल्नुहुन्छ कसैले? हो, आज यस्तो रकमी कुरा न एमाले गरोस् न कङ्ग्रेसले गरोस् भनेको। ऋण लिने होइन भने कुनै पनि देशबाट लिँदैनौँ, कुनै पनि संस्थाबाट ऋण लिँदैनौँ। तर त्यो भन्नुको अर्थ घुमाउरो पाराले हामी नेपाललाई अझै गरिब बनाएर अझै भड्खालो बनाउन खोजेको हो। किनभने भोलि हामीले तलब पनि खान पाउँदैनौँ, विकास निर्माण हुनै सक्दैन, अनि खालि ट्याक्समा।
काङ्ग्रेसले क्लियर गर्नुपर्ने कुरा यो देखियो होइन त अहिले डाक्टर साहब, कि त कोहीसँग पनि ऋण नलिने, अब यो देशले ऋण भन्ने थाम्नै सक्दैन, ऋण कोहीसँग पनि नलिने भन्न सक्नु पर्यो।
त्यही हो नि मैले बुझेँ
नभएदेखि अमेरिकाले दिए लिने, पश्चिमाले दिए लिने, इन्डियाले दिए लिने, पाकिस्तानले दिए लिने, तर चिनले दिँदाखेरि चाहिँ ऋण नलिने भनियो भने पूर्वाग्रही हुन्छौँ हामी,
हो। त्यसैले म भन्छु त्यो गर्ने हो एकदम त्यस्तो।
आपत्तिजनक कुरा हुन्छ त्यो चाहिँ होइन डाक्टर साहब?
र हामी त्यस्तो पूर्वाग्रह राखेर यति सानो देश भारत र चिनको बिचमा बसेको देशले यस्तो पूर्वाग्रह गर्नुहुन्न। हामीले अनुदान पहिला लिएको होइन, पञ्चायतको बेलामा लिएको होइन, 47 सालदेखि 63 सालमा लिएको होइन। त्यो बेलामा अनुदान लिँदा राजनीति र अनुदानलाई फरक गरियो, कूटनीति र आन्तरिक राजनीतिलाई फरक पारियो। आज कूटनीति सम्बन्धलाई र राजनीतिलाई जोडियो, अर्थको छैन। हेर्नुहोस्, पहिला पनि अनुदान कहिले विवाद आएन। आजको दिनमा अब एमसिसीको बारेमा मैले बोल्दाखेरि मलाई दलाल भनेर गाली गरेँ। मैले हेर्नु जानुहोस् यो पठाओ यसलाई मलाई सुरक्षासम्म दिनु पर्यो। तर मैले बोलेको कुरामा जुन लिएँ पछि अरू साथीले बोल्नु खोज्यो, कतिपय टिभी ठुल्ठुला टिभीहरूले मेरो इन्टरभ्यू लिनै मानेनन्, जहिले पनि एन्टी एमसिसी विरोधी मात्रै बोल्ने। मैले बोल्दाखेरि सानसानो टिभीबाट बढ्दै गएको थिएँ। त्यही गान्धी पण्डित त्यो जो दिन जुन दिन एमसिसी लिनुपर्छ भन्ने थियो नि, त्यो बेलामा सबभन्दा बढी विरोध गर्ने बिआरआईको समर्थक अहिले छन् तिनीहरू हुन्। तर गान्धी पण्डित आज पनि भन्दैछ फेरि बिआरआईको कुरा आउँदा बिआरआई पनि लिनुपर्छ, तर कुन भन्दाखेरि एमसिसीको शर्त राख्न सकोस्, यो शर्त त राख्नै सक्दैन।
जस्तो लाग्छ त अब मान्छे त्यही त, किन हिजो तपाईँ एमसिसीको पनि समर्थन गरेको मान्छे अहिले मान्छेलाई के लाग्यो भने एमसिसीको समर्थन गरेपछि तपाईँ बिआरआईको विपक्षमा हुनुहुन्छ भन्ने लाग्यो, त्यो होइन, तपाईँ बिआरआई पनि ल्याउनु पर्छ भन्ने माम होइन त,
यो राख्नु म हाम्रो हित र भलाइ राखेर चाहिँ, तर नेपालको हित हुनुपर्छ, हाम्रो सम्प्रभुता नजाओस्, हामीले भनेको बेलामा टर्मिनेट गर्ने अधिकार शर्त होस् र यो सैनिक चाहिँ उसमा नपरोस्, सैनिक उसमा चाहिँ हो
नेपालको हित गर्ने हुने गरी बिआरआई लिनुपर्छ, क्लियर कुरा हो नि यो।
लिनुपर्छ, लिनुपर्छ। र
यो ऋण र अनुदानको विषय भन्ने नै भएन यो।
होइन होइन
पहिलो कुरा त चाहियो कि चाहिएन, कुन परियोजना हो, त्यसले के फाइदा गर्ने हो, हामीलाई के लाभ हुने हो, त्यहाँ पो बहस गर्नु पर्थ्यो।
होइन, मैले देखेकै छैन, मलाई थाहा छैन।
ऋण कि अनुदान, ऋण कि अनुदान, आज कि भोलि पर्सि कि निकोची यस्तो भनेर बसेका छन्।
आज केपी शर्मा ओली र शेरबहादुरजीले त भन्दिनँ, यति त भन्दिनँ, यत्रो झगडा गर्ने मान्छेले हामीले यो चाहिँ परियोजना लिनु खोजेका छौँ है भन्ने भनिदियो हुन्थ्यो नि। पैसा पनि नबनाउस्, रोड बनायो कि एयरलाइन्सको चाहिँ फेरि अर्को एयरपोर्ट बनाउनु खोजेको हो कि, ट्रान्समिसन बिजुलीको लागि गर्न खोजेको हो कि, हाइड्रो डेभलप गर्नु खोजेको हो कि, होटल बनाउनु खोजेको हो, के गर्न खोजेको हो मैले बुझिनँ के पऱ्यो।
पहिला यो भनिदिनु पर्यो होइन डाक्टर साहब?
त्यही त हो नि यहाँ। त्यसरी यो गरिएन भने कुहिरोको कागमा कुहिरोमा गएर काग हराएको जस्तै हामी हराछौँ अनि खालि झगडा गर्छौँ। अनुदान र चाहिँ ऋण मलाई थाहा छैन,
एकदमै बेतुकका कुरा भइरहेका छन्। यो कुराले चाहिँ नि सरकार नै तलमाथि पर्न सक्ने सम्मको पनि चर्चा सुरु भयो। डाक्टर साहब तपाईँलाई लाग्छ त्यो कुरा ऋण कि अनुदान भनेर सरकार ढल्ने कि रहने, जस्तो अब भोलि केपी ओलीले हस्ताक्षर गरेर आइदिनु होला, शेरबहादुर देउवा यता बटारिसक्लान्, अनि के गर्ने त्यो बेलामा?
पर्दैन सर। अब यो सरकार केपी शर्मा ओली र शेरबहादुरजी वा नेपाली कङ्ग्रेस र एमालेको झगडाले सरकार गिर्दै गिर्दैन। यो सरकार गिर्छ भने यस्ता यस्ता वाहियात वाहियात काम गर्ने, जनताबाट वितृष्णा बढ्दै आउने, प्रत्येक दिन जनताहरू एभ्री डे यो सरकारको गतिविधिमा सन्तुष्ट छन्, जनताले ढाल्छन्। अब चाहिँ यो दुईवटा झगडा गर्ने, यिनीहरू त 5 वर्ष कि 10 वर्ष बसिदिन्छन्, मिल्यो भने 5 वर्ष होइन, संविधान संशोधन गरेर 10 वर्ष पनि जान सक्छन्, भनेको मात्रै 5 वर्ष। यिनीहरू त अब छोड्दै छोड्दैन, त्यति चाहिँ मान्नुहोस्। यति भन्दै गर्दा म कुनै व्यक्तिगत नेताले
सरकार ढल्दैन अहिले बिआरआईको विषयले सरकार ढल्दैन।
ढल्दैन ढल्दैन, न बिआरआई कुनै ढल्दै ढल्दैन। किन ढल्दैन भने उनीहरू बिआरआई चाहिँ के देशको हितको लागि कुरा गरेका छन्, राजनीतिक आँखाबाट हेरेका छन्।
त्यसो भए तपाईँले अगाडि सुरुमै भनेको आर्थिक कुरा छ, कानुनी कुरा छ, राजनीतिक कुरा छ, दुईवटा कुरा ओझेलमा पऱ्यो, राजनीतिक कुरा बढी भएर बढी हल्ला भयो यसमा।
एक दुई तिहाई राजनीति आर्थिक र कानुनी पक्षलाई बिर्स्यो, एक तिहाईमा झगडा गरेका छन्। 33% भनेको त 100मा के भ्यालु छ? तिनवटा पक्षमा।
होइन अहिले त सामान्य जनताले नि यति गहिराइमा कुरा नबुझ्दा के सम्झिन्छ भने बिआरआईको कसैले राम्रो कुरा गर्यो भने ए यो चिनतिर निकट मान्छे रहेछ भन्ने बुझ्छ, एमसिसीको कसैले राम्रो कुरा गर्यो भने यो अमेरिकासँग निकट मान्छे रहेछ भन्ने बुझ्छ, जसले एमसिसीको विरोध गर्छ यो चिनतिरको मान्छे रहेछ भन्ने बुझ्छ, बिआरआईको विरोध जसले गर्छ यो अमेरिकाको दलाल रहेछ भनिदिन्छ। अहिलेको यथार्थ चाहिँ यहाँ छ है डाक्टर साहब।
शिवजी, म चिनको समर्थक पनि होइन, अमेरिकाको समर्थक पनि होइन, म नेपाली माताको नेपाल भूमिको समर्थक हुँ।
मैले विदेशमा पढेर आएको छु। विदेशी पढाइले मलाई के सिकायो भने आफ्नो देशको स्वार्थको लागि कसरी बोल्नुपर्छ, कसरी हेर्नुपर्छ, तिमी गर है। संसारमा भएका सबै देश स्वार्थी छन्, सबैले कुनै फ्री लन्च संसारमा छैन। कुनै पनि देशले कसलाई सहयोग गर्छ भने स्वार्थ लुकेर नै सहयोग गरेको हुन्छ, स्वार्थ पनि हुँदैन। त्यो स्वार्थ पहिचान गरेर आफ्नो स्वार्थ र उसको स्वार्थ मिलाउनु भनेको नै सम्झौता हो, एकपक्षीय सम्झौता। कुनै न चाइना न इन्डिया न अमेरिकाले हाम्रो मात्रै हित, उनीहरूको स्वार्थ नभएको कामै हुँदैन, फ्री लन्च कसैले पनि दिँदैन भन्ने कुरा सिकेको हुनाले त्यति मैले बुझेको हुनाले त्यही हुनाले त्यसैले हो।
यति त बुझ्नु पर्यो होइन डाक्टर साहब? ए सबै कुरा हामीले भने जस्तो हुनु पर्यो, तर पैसा चाहिँ उसले दिनु पर्यो, माग्नेलाई तातो भात भन्छन् नि, त्यस्तो त हुँदैन नि होइन डाक्टर साहब?
र अर्को कुरा, अनुदान माग्यौँ, किन दिने अनुदान? कुनै पनि देशमा अनुदान माग्दाखेरि उसको पनि त स्वार्थ पुरा हुनु पऱ्यो नि। त्यसैले विन विन सिचुएसन भन्छ, उसको स्वार्थलाई हामीले पुरा गर्नु पऱ्यो, हाम्रो स्वार्थलाई उसले पुरा गर्नु पऱ्यो, दुइटाको स्वार्थ ठ्याक्कै मिलेपछि अनि सम्झौता हुन्छ।
तर उसको स्वार्थ पुरा नाम्ने गर्ने नाममा राष्ट्रघात गर्नु भएन, आफ्नो अहित हुने काम गर्नु परेन, म्युचुअल अन्डरस्ट्यान्डिङ हुनु पर्यो।
हो भएन त्यो हो, त्यही हो। उसले स्वार्थ बढी लियो भने हाम्रो राष्ट्रघात हुन्छ, हामी दिँदैनौँ। हामीले बढी स्वार्थ लियो भने उसलाई चाहिँ गरेर उसको पैसाको दुरुपयोग हुन्छ, जनताको ट्याक्स पैसा हामी मात्रै लिन्छौँ, उसलाई फाइदा हुँदैन, ऊ आउँदैन। उसको स्वार्थ के हुन्छ भने उसलाई हामीले अनुदान लियौँ, उसले भनेको जस्तो उसलाई फाइदा हुने काम भएन भने त उसले पनि त ट्याक्स पेयर्सको मनी तिर्या हो नि त, जनताबाट उठाएको कर तिर्या हो नि त। त्यो पैसा त हामीलाई दिनु सक्छ, उसले गाउँघरमै बाटो बनाउँथ्यो होला नि त, उसलाई पनि त अमेरिकाले, तपाईँलाई थाहा छ चाइनाले अहिले पनि जति अनुदान दिएको छ उसले एडिबी वर्ल्ड ब्याङ्कबाट आफ्नो प्रोजेक्टमा अहिले पनि चलाएको छ, उसले एडिबी वर्ल्ड ब्याङ्कबाट ऋण पनि लिएको छ, तपाईँ थाहा पाउनुभएको छ? चाइनासित पैसा बढी भएको होइन, अमेरिकासित पैसा बढी होइन।
बढी बढी दिन लायो होइन।
यो भनेको आर्थिक प्रभाव बढाउनुको लागि एउटा कुरा मान्नुहोस्, चाहे अनुदान लिनुहोस् चाहे ऋण लिनुहोस्, उनीहरूले आर्थिक प्रभाव पार्न खोज्छ। हामी सम्झौता कानुन पढेर बुझ्यौँ भने त्यो आर्थिक प्रभाव रोक्ने हो, रोक्ने मुखले होइन, लेख्ने भाषणले होइन, लेखेको सम्झौताको शर्तले त्यो रोक्छ।
त्यसो डाक्टर साहब यसो नेपालमा अलिक बढी राजनीतिकरण हुन्छ, हरेक विषयलाई बढी गिजोल्ने, आफ्नो स्वार्थ अनुकूलको बढी चर्चा गर्ने कुरा चाहिँ बढी हुन्छ है नेपालमा।
त्यसैले
यसको फ्याक्ट कुरामा गएर भन्दाखेरि पनि मेरो पार्टीलाई कुन चिज लिँदाखेरि बढी बढी फन्डा हान्न सकिन्छ भन्नेतिर देखियो नि त यहाँ त।
हुन्छ कि किन हुन्छ भने नेताहरू छन्, नेताहरूलाई को तिनवटा लेयर हुन्छ, तल्लो ग्राउन्डको नेता हुन्छ, एउटा बिचको नेता हुन्छ, पहिला जिल्ला, क्षेत्रीय स्तर, केन्द्र स्तर, तिनवटा लेयर हो। केन्द्र स्तरबाट माथि अर्को लेयर हुन्छ, नेता र केन्द्र स्तरको बिचमा लाउके पाउके छ नि, यो किचन क्याबिनेट भन्ने ती व्यक्ति हुन्छ। त्यसपछि बल्ल नेताले त्यो स्ट्रक्चर बनाएको हुन्छ र यी व्यक्तिहरूको पहुँच बिना नेताको हैसियत हुँदैन। यी मान्छेहरूले यी सबै कार्यक्रमलाई, यी सबको लागि पद, हैसियत, पावरमा बस्नको लागि आफ्नो स्वार्थ, देशको स्वार्थ होइन, आफ्नो स्वार्थ गर्ने परिपाटी बन्यो। यो परिपाटी फेरि यहाँ बोल्दाखेरि कहिलेकाहीँ के हुन्छ भने यो तिनवटा नेताले गलत गर्यो भने राजा ल्याउन खोज्यो भन्छ, राजा ल्याउने भन्ने ल्याएर अनि बाँच्न खोज्ने प्रतिक्रमण त्यो पनि होइन। राजा आउनुपर्छ, राजाले गर्छ भन्ने कुरै होइन। यो देशलाई गर्छ भने न राजाले गर्छ न पार्टीले गर्छ, गर्ने तपाईँ हामीले हो। त्यसैले तपाईँको मिडियाबाट सही तथ्य जनतालाई बुझाइदिनु। बिआरआई र एमसिसीको शब्द गलत होइन, दुवै ठिक हुन्। गलत के हो भने त्यो बिआरआई र एमसिसीको नाममा गरिने सम्झौतामा राखिएको शर्त, कन्डिसन नेपालको हित विपरीत छ भने साइन गर्नु हुँदैन। तर हित र अहित छ भन्ने कुरा कुनै नेताहरूले सचिव भएर टाई लाएर नेपाली टोपी ढाका टोपी लाएर त्यो भनेर सही हुने होइन। पढ्ने, विश्लेषण गर्ने, विज्ञको सल्लाह लिने। आज नेपाली कङ्ग्रेसले, एमाले गएर भित्र हेर्नु, अन्तर्राष्ट्रिय लेभलमा पढेका विज्ञहरूसित आर्थिक कानुनी त्यसलाई ल्याएर छलफल गरेका छन्। भित्रीमा यो सम्झौताले यो के हो भनेर लिएका छन्। म भनिदिन्छु, कुनै लिएको छैन। उनीहरूको लागि आफ्ना तिनवटा नेता, ती वरिपरि मान्छे, नेताका वरिपरि भएका प्रत्येक नेताको अगाडि 10 जनादेखि 15 जना हुन्छन्। उनीहरू राजनीतिज्ञ, उनीहरू प्रशासन विज्ञ, उनीहरू अर्थविज्ञ, उनीहरू कानुनविद, उनीहरू अन्तर्राष्ट्रिय सबै चाहिँ जानेछ गर्ने र उनीहरू गर्छ। त्यही हो।